त्यही भएर त बस्नुपर्छ। नमस्ते, 안녕하세요। म हुँ यसै जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट बुटवल 12 तामनगरदेखि विद्यार्थी हुँदै प्रशिक्षकको महान अभियानमा जोडिएको नारद प्रसाद जोशी। सदाझै आजको शनिबार पनि हामीले अनलाइन इक्जाम भिडियो डिस्क्राइब लिएर आइसकेका छौँ। तपाईहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्न भने नभुल्नुहोला। भन्दै आज हामी सेट 41 मा पुगेका छौँ र भोलिदेखि हाम्रो एग्रिकल्चर विशेष क्लासको पनि एग्रिकल्चर विशेष क्लासका लाइभहरू चाहिँ अहिले पनि सञ्चालन भइराखेकै छन् र भोलिदेखि 15 फेब्रुअरीदेखि एग्रिकल्चरको इक्जाम पनि सुरु हुन थालिसकेको छ। सम्पूर्ण एग्रिकल्चरमा फर्म भर्नुभएका विद्यार्थीहरूको सफल भविष्यको कामना गर्दै आजको यो भिडियोलाई सुरु गर्छौँ। ल, अब यहाँनिर एक र दुईमा भन्छ है, दुईटा चित्र दिएका छन्। थाउम खुरिमुल फोगो मान्नन थान्नना मुन्जाङुल खुरुसिप्स्यो भनेको छ। दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्छ। यहाँनिर यो यिनीहरू चाहिँ गोटीहरू दिएका छन् है, यो चाहिँ फलामका गोटीहरू दिएका छन्। यी फलामका गोटीहरूले चाहिँ हाम्रो वस्तुलाई कुनै पनि सामानलाई चाहिँ सार्नको लागि प्रयोग गरिने, एटोमेटिक रूपमा सार्नको लागि प्रयोग गरिने उपकरण हो है। यसलाई छादोङरो भन्छ है, एटोमेटिक रूपमा छादोङरो मुलगनुल ओमगिल्ते भन्ने कुरा है। मुलगनुल सामानलाई चाहिँ सार्ने बेला प्रयोग गरिन्छ छादोङरो मुलगनुल ओमगिल्ते भन्ने कुरा। ओमगिल्ते सायङ हाम्निदा अथवा नारुल्ते भन्छ। नारुदा भने पनि सार्नु हो नि त, नारुल्ते सायङ हाम्निदा भन्ने कुरा है। सार्ने बेला अथवा ओसार्ने बेला चाहिँ प्रयोग गरिन्छ, जसलाई हामी के भन्छौँ, खनबेय भन्ने कुरा। खनबेय भन्छ, कन्भेयर बेल्ट भनेर भनिन्छ। र यो तल पनि देख्न सकिन्छ है, यो खम्बाहरूले टिकेको हो, यो पुलको खम्बा जस्तो पनि देखिन्छ, तर यो पुलको खम्बा होइन कि यो भनेको आकाशे पुल जस्तो पनि देखिन्छ। तर यहाँनिर हेर्नु त यी गोटीहरूको कारणले गर्दाखेरि योमा हिँड्ने बाटो होइन, यो मान्छे हिँड्न सकिँदैन। यो आकाशे पुलमा चाहिँ मान्छे हिँड्ने जस्तो देखिन्छ, तर यो होइन है, किनभने यी गोटीहरूले चाहिँ यी गोटी घुम्दै वस्तुलाई एटोमेटिक रूपमा सार्न मद्दत गर्छ भन्यो भने यो चाहिँ कन्भेयर बेल्ट रहेको छ है। कन्भेयर बेल्ट भन्छ, कन्भेयर बेल्ट भन्ने कुरा। अब हेरौँ कति नम्बरमा दिएको छ त कन्भेयर बेल्ट भन्ने कुरा। ल, एक नम्बर आन्सर नै है, खनबेय भन्ने कुरा, कन्भेयर बेल्ट भन्नेको आन्सर पनि एक नम्बर रहेको छ। कन्भेयर बेल्ट भन्छ, कन्भेयर बेल्ट भन्ने कुरा एक नम्बर आन्सर पनि एक नम्बर नै रहेको छ। यसो खल्ली त भनेको विद्युतीय सिँढी भन्छ है, विद्युतीय सिँढी, विद्युतीय सिँढी भन्ने कुरा। एलिभेथ भनेको चाहिँ लिफ्ट है, एलिभेथ भनेको लिफ्ट भएन, यो एलिभेथ भनेको लिफ्ट, यसो खोलिदिएछ भनेको विद्युतीय सिँढी भएन। यो के हो भनेको आकाशे पुल है, आकाशे पुल भन्छ। यो आकाशे पुल होइन है, यो के हो आकाशे पुल होइन, तर यो खम्बाले चाहिँ हाम्रो आकाशे पुल जस्तो पनि देखिन्छ। तर यो यहाँनिर हेर्दा बिचमा पनि यिनीहरू डन्डीहरू जोडेर चाहिँ यसलाई बलियो बनाइरहेको छ, यसको स्थिरपन पनि बढाइरहेको छ। र यी एटोमेटिक रूपमा घुम्ने यिनीहरू गोटीहरू रहेका छन्, यी गोटीले सामान सार्ने कुरा हो भन्यो भने यसलाई हामी आकाशे पुल भनिँदैन कि खनबेय भन्छ, कन्भेयर बेल्ट भन्ने कुरा। एक नम्बरको आन्सर एक नै रहेको छ है। ल, अब दुई नम्बरमा हेरौँ। यहाँनिर हाम्रो उसमा राखेर, हिन्दू खाथुमा राखेर है, हाते काठमा राखेर चाहिँ सामान चाहिँ सारिरहेको छ। ल हेरौँ यसलाई। ल, एक नम्बरमा भन्छ साङजारुल मुक्को सुविधा भन्छ, बाक्सालाई चाहिँ बाँधिरहेको छ भन्ने कुरा है, बाँधिरहेको छ। मुक्ता भनेको बाँध्नु भन्छ, बाँधिरहेको छ है। अब यो बाक्सा चाहिँ सारिरहेको छ, बाँधिरहेको छैन, मिलेन। साङजारुल साखो सुविधा भन्छ है, यो साथाबाट चाहिँ साथाबाट थुप्रिनुबाट थुपारिरहेको छ भनेको है, थुपार्नुबाट चाहिँ थुपारिरहेको छ भनेको। अनि यो साइथा भने फेरि थुप्रिनु भन्छ, साइदा भन्ने कुरा है, साइदा भनेको थुप्रिनु। साङजारुल साखो सुविधा भन्छ, बाक्सालाई चाहिँ थुपारिरहेको छ, मिलेन। तीन नम्बरमा भन्छ साङजारुल सागो सुविधा भन्छ है, बाक्सालाई प्याकिङ गरिरहेको छ भनेको, यो सादा भने प्याकिङ गर्नु अथवा चाहिँ सस्तो हुनु भन्ने कुरा, सादा प्याकिङ गर्नु, प्याकिङ गरिरहेको छ भन्ने कुरा पनि होइन। र 4 नम्बरमा हेरौँ त, साङजारुल नारुगो स्मिदा भन्छ है, बाक्सालाई चाहिँ नारुगो स्मिदा सारिरहेको छ भन्ने कुरा है। नारुदा भनेको सार्नु, बाक्सालाई चाहिँ सार्नु अथवा ओसार्नु भन्ने कुरा, ओसार्नु भन्छ। नारुदा भनेको ओसारिरहेको छ भन्ने कुरा हो। बाक्सालाई चाहिँ नारुगो स्मिदा ओसारिरहेको छ, यसलाई हेन्दु खाथु भन्छ है, हाते काठ भन्ने कुरा हेन्दु खाथुले चाहिँ सारिरहेको छ है, हेन्दु खाथु भन्छ, हाते काठले चाहिँ यसलाई सारिरहेको देखिन्छ भन्यो भने आन्सर पनि 4 नम्बर नै रहेको छ है। खादु होइन कि खाथु है, खाथु काठ भन्छ है, हेन्दु खाथु भन्ने कुरा। ल आन्सर पनि 2 नम्बरको 4 है। ल ल त्यसपछि हेरौँ अब हाम्रो चाहिँ यहाँनिर रहेको छ अर्को फिनखाने थुरखाल खाजाङ आलमाजुन घसुल खुरु सिप्स्यो भन्छ है। खाली ठाउँमा भित्र जाने अति मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। अब यसलाई हेरौँ। ल फिनखाने थुरखाल खाजाङ आलमाजुन घसुल खुरु सिप्स्यो भन्छ, खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। यहाँनिर हाम्रो यो यस्तो रिसाइरहेको जस्तो है देखिन्छ, अनुहार पनि, अनुहारको अभिव्यक्ति पनि अलि रिसाइरहेको जस्तो देखिएको छ, यस्तो मुखका चाहिँ बाँधेको जस्तो देखिन्छ है। अब हेरौँ यहाँनिर जङ जगिदा भन्ने कुरा छ है। जङ जगिदा यो भनेको चाहिँ खासमा फुजङ जगिदा भन्ने कुरा हो है। फुजङ जगिदा भन्छ। फुजङ जगिदा भनेको के हो भने नकारात्मक भनेको अलि खराब हुनु, नकारात्मक जस्तो अभिव्यक्ति गर्नु भन्छ। र खुङजङ जगिदा भन्ने कुरा है, खुङजङ जगिदा र फुजङ जगिदा भन्ने कुरा हुन् यिनीहरू है। राम्रो अभिव्यक्ति हुनु अथवा चाहिँ रिसालु हुनु अथवा नकारात्मक अभिव्यक्ति हुनु अथवा चाहिँ खुङजङ जगिदा भनेको चाहिँ सकारात्मक हुनु, नकारात्मक हुनु भन्छ। अब चाहिँ यहाँनिर यो नकारात्मक जस्तो है, रिसाएको जस्तो दिएको छ भने यो सकारात्मक होइन कि यो चाहिँ नकारात्मक हो भन्छ है। यो नकारात्मक भन्ने कुरा नकारात्मक अभिव्यक्ति भन्छ, यो भनेको सकारात्मक भन्ने कुरा, सकारात्मक र नकारात्मक भन्ने कुरा है। सकारात्मक हुनु नकारात्मक हुनु भन्छ। रिसाउनु भने सकारात्मक हुनु होइन, रिसाउनु भनेको चाहिँ नकारात्मक हुनु भन्ने कुरा हो। ल अब कति नम्बर आन्सरमा चाहिँ अब हाम्रो जङ पनि छ, जग पनि छ, ई पनि छ, दा पनि छ भने अब भने हामी फुलाई हेर्छौँ। यहाँनिर फु हुनु पर्यो है, फु हेर्नु जतिमा चाहिँ फु छ आन्सर पनि त्यही हुन्छ भने। ल हाम भन्ने कुरा 1 नम्बरमा छ, हाम भएन। खुङजङ जगिदा भन्ने कुरा है, यहाँ माथि सरी है, यहाँनिर मैले यो खुङजङ जगिदा भन्ने यस्तो खुङजङ है, खुङजङ जगिदा भन्ने कुरा यस्तो है, यो टीवाला होइन कि खुङजङ जगिदा भन्ने कुरा है। ल सकारात्मक हुनु भन्ने हो है फेरि यो खुङजङ जगिदा भन्ने कुरा। ल यो फी पनि होइन आन्सर, फुजङ जगिदा भन्छ है। फुजङ जगिदा भनेको चाहिँ नकारात्मक हुनु भन्ने कुरा। त्यसपछि 4मा भन्छ थाउम सलमङ्गे मात्नन फ्योजिरुल मौसमनिका भनेको छ। थाउम सलमङ्गे दिएको व्याख्यामा मिल्ने फ्योजिनन मौसमनिका भन्छ। साङ्केतिक चिन्ह के हो भनेको छ। यहाँनिर थाल्लनन इतको वनुन अप्सस खिछा फेरुल साल्सु अप्सयो भन्छ है। थाल्ल भनेको चाहिँ यो डलर, डलर छ र वनुन अप्सस भन्छ। डलर छ तर वन भनेको कोरियन वन भइहाल्यो है, कोरियन वन भयो। कोरियन वन नभएर खिछा फेरुल रेलको टिकटलाई साल्सु अप्सयो किन्न सकिँदैन। अनु फ्योजिरुल छाजा खाया हामीले का भन्छ, कुन साङ्केतिक चिन्हलाई चाहिँ खोजी जानुपर्छ भनेको। अब चाहिँ डलर त छ तर डलर भएर पनि कोरियन वन छैन, कोरियन वन छैन भने हामीले चाहिँ कुन साङ्केतिक चिन्हलाई चाहिँ खोजी जानुपर्छ भन्ने कुरा गरेको छ। अब हामी तलको अप्सनहरू हेरौँ, कुन साङ्केतिक चिन्हलाई चाहिँ खोजी जानुपर्छ भन्ने कुरालाई पनि हेरौँ। एक नम्बरमा भन्छ है, एक नम्बरमा के हो यो? यो भनेको चाहिँ हामीले आन्ने भन्छ है, जानकारीको हो यो। आन्ने फादुल्छु भन्ने कुरा जानकारी प्राप्त गर्ने ठाउँ हो, आन्ने फात्ता भन्छ, जानकारी प्राप्त गर्ने ठाउँ हो है। यो इले इन्फर्मेसन जस्तो देखाउँछ भने यो चाहिँ जानकारी प्राप्त गर्ने ठाउँ हो, यो भएन किनभने डलर साट्ने कुरा छ, डलर चाहिँ कोही के अरे हाम्रो कोरियन वन छैन, डलर छ कोरियन वन छैन भने अब डलर सर्ट्ने कुरा हो, यो भएन है। यो भनेको चाहिँ पैसा झिक्ने कुरा हो है, यहाँनिर हामीले कार्ड देख्न सकिन्छ। यो भनेको अब करेन्सी एक्सचेन्ज भन्छ यसलाई है, करेन्सी चाहिँ एक्सचेन्ज गर्ने कुरा। अब वान्जनादा भन्ने कुरा है, वान्जनादा वान्जन सो भन्ने कुरा हो खासमा। वान्जन सो भनेको चाहिँ हाम्रो सटै केन्द्र भन्छ, सटै गर्ने ठाउँ भन्ने कुरा, सटै गर्ने ठाउँ वान्जन सो भन्यो भने अब चाहिँ कोरियन वनलाई चाहिँ डलरमा साट्ने अथवा चाहिँ हामी नेपाली पैसालाई पनि साट्न सकिन्छ भन्यो भने पैसाले पैसामा चाहिँ साट्नु, एउटा देशको करेन्सी अर्को देशको करेन्सीमा साट्नु वान्जन सो भन्छ, सटै गर्ने ठाउँ भन्ने कुरा। अब यो चाहिँ सटै गर्ने ठाउँ 3 नम्बर आन्सर रहेको छ है। यहाँनिर पैसाले पैसा साट्नु, डलर छ कोरियन वन छैन। अब कोरियन वन छैन भने कोरियन वन बनाउनु पर्यो भन्यो भने अब वान्जन सोमा जान्छन्। यो भनेको चाहिँ हाम्रो के अरे सामानहरू चाहिँ है खोज्ने अथवा चाहिँ सामान मर्मत गर्ने ठाउँहरू जस्तो कुराहरू भयो, मिलेन। यो पनि मिलेन, यो पनि मिलेन भने आन्सर रहेको छ 3 नम्बर अप्सन है, 4 को 3, 4 नम्बरको आन्सरको 4 नम्बर क्वेसनको 3 नम्बर आन्सर। ल अब भने हामी 5 नम्बरलाई हेरौँ। 5 नम्बरमा के भन्छ भने थाउमजुङ मिचुलछिन फुबुनी मान्नुन मुन्जाङुल खोरुसिप्स्यो भनेको छ। दिएको मध्ये चाहिँ अन्डरलाइन गरेको भागमा मिल्ने वाक्यलाई छान्नुहोस् भन्छ। 1 नम्बरमा भन्छ फोम गुमुल फादुरेमेन थोङजाङ साबनुल छुसया हो भन्छ है। फोम गुम भनेको बिमा रकम है, बिमा रकम, फोम गुम भन्ने कुरा बिमा रकम भइहाल्यो। अनि हामी सुसुर्यो भन्छ है, सुसुर्यो भन्ने कुरा चाहिँ सेवा शुल्क हो, सुसुर्यो भन्ने कुरा है सेवा शुल्क। अब यो सुसुर्योलाई चाहिँ सुसुर्योबाट चाहिँ यो र्यो आयो भने अगाडि चाहिँ फोम भनेको बिमा हो, फोम न्यु भन्यो भने बिमा शुल्क, जुन हामीले तिर्ने शुल्कलाई चाहिँ तिर्ने कुरा चाहिँ है, हामीले पैसा तिर्ने भनेको फोम न्यु हो, तर हामीले प्राप्त गर्ने भनेको चाहिँ फोम गुम हो है। बिमा रकम चाहिँ हामीले पाउँछौँ, फोम गुम भनेको पाउँछौँ र न्यु भन्यो भने फोम न्यु भन्यो भने हामीले तिर्ने पैसालाई चाहिँ फोम न्यु भनेको भने अब फोम न्युलाई चाहिँ फादुरेमन पाउने हो भने थोङजाङ भनेको चाहिँ खाताको भन्छ है, खाताको साबनुल छुसया हो भन्छ, फोटोकपी चाहिँ दिनुपर्छ भन्छ हो। हामीले चाहिँ बिमा रकमलाई चाहिँ पाउने हो भने फात्ताको चाहिँ फादुरेमन भन्ने कुरा मिलेको छ, फात्तामा द अपवाद हुँदैन भने पाउने हो भने खाताको फोटोकपी दिनुपर्छ भन्ने आन्सर पनि 1 नम्बर नै रहेको छ। 2लाई हेरौँ। छेरिउ खिगानुल यन्जाङ हेरियमेन छनछङ्गुल यादो भन्छ है। भिसाको अवधिलाई चाहिँ यन्जाङ हेरेमेन होइन कि यन्जाङ हारेमेन भन्छ है। यन्जाङ हारेमेन हुनु पर्यो नि त, अब रेमेन होइन, हे हुने होइन कि हारेमेन भन्ने कुरा है। थप गर्ने हो भने सिनसङसरुल निवेदन पत्रलाई चाहिँ नेयादोयो भन्छ, दिनुपर्छ भन्ने कुरा है। भिसाको अवधि चाहिँ थप गर्ने हो भने निवेदन पत्र त दिनुपर्छ, तर यहाँनिर हे भएको छ, हारेमेन हुन्थ्यो, मिलेन। 3लाई हेरौँ। छलछारुल फ्यौरेमेन फुल्लाइरोगा फिर्यो भन्छ। बेन्डिङ तारलाई चाहिँ फ्यौरेमेन काट्ने हो भने अथवा सिधा गर्ने हो भने फुल्लाइगा फिर्यो भन्छ, प्लायर चाहिँ आवश्यक हुन्छ हो। तर यो चाहिँ मिनिङ यसको खासमा फ्यदा भन्ने कुरा मिनिङ हो भने फ्यउरेमेन होइन कि फ्यरेमेन भन्ने कुरा। अब चाहिँ भोवेल इन्डिङमा त रेमेन लाग्नु पर्यो, यो उ भन्ने कुरा नभएर फ्यरेमेन फुल्लाइगा फेरि हो भनेको भए हुन्थ्यो, मिलेन। 4मा हेर्नु, फ्यरुल फेउरेमेन नासी इसयादोयो भन्छ है। फ्यरुल धानलाई चाहिँ फेउरेमेन भन्छ। यो फेदा भने फेरि काट्नु हो, धानहरू काट्नु है, रुख काट्नुमा पनि लाग्छ। नामुरुल फेदा रुख काट्नु है, फ्यरुल फेदा धान काट्नु, फुरुल फेदा घाँस काट्नु, घाँस काट्नु यिनीहरूमा लाग्छ भने फ्यरुल फेउरेमेन धानलाई काट्ने हो भने नासी इसयादोयो भन्छ, हँसिया हुनुपर्छ भनेको, तर उरेमेन लाउन मिलेन भन्यो भने 4 नम्बर आन्सर पनि मिलेन। 5 नम्बर अप्सनको आन्सर रहेको छ 4 नम्बर, के अरे 1 नम्बर है, सरी 1 नम्बर आन्सर रहेको छ। फोमगुमुल फादुरेमेन थोङजङ साबनुल छुसयायो भन्छ, आन्सर 1 नम्बर। ल अब भने 6 नम्बरलाई हेरौँ। 6 नम्बरले भन्छ थाउम हाङ्गुगे ख्योसुल आन्ने निदा भन्छ है। दिएको चाहिँ कोरियाको चाहिँ कक्षा कोठाको चाहिँ आन्ने निदा जानकारी हो। आन्ने मुने नेयोङ्गा मान्नुन गसुन मौसमनिका भन्छ है। जानकारीमा को विषयसँग मिल्ने कुरा के हो भनेर भनेको छ। ल हेरौँ। हाङ्गुग ख्योसिल आने भन्छ, कोरियन भाषाको कक्षा कोठाको चाहिँ जानकारी दिएको छ।
है। कक्षा कोठा भन्दा ख्योसिल भन्दाखेरि है कक्षाको जानकारी भन्ने कुरा। सिगान भनेको समय, फ्याङ्गिलबान भन्छ। फ्याङ्गिलबान भनेको चाहिँ अब काम गर्ने दिनको कक्षा भनेको, यो फान भनेको कक्षा हो है, फान भनेको आधा पनि हो कक्षा पनि हो भन्छ है, ग्रुप अथवा कक्षा भन्ने कुरा। फ्याङ्गिलबान भनेको भने काम गर्ने दिनको कक्षा, छुमालबान भन्यो भने सप्ताहन्तको कक्षा भन्छ, सप्ताहन्तको ग्रुप भन्ने कुरा। ल अब समय चाहिँ हाम्रो यल्सी बुथ यल्थुसिकाजी 10 बजेदेखि 12 बजेसम्म। फ्याङ्गिलबान भन्छ काम गर्ने दिनमा चाहिँ छोगुप भन्छ, प्राथमिक भनेको है, छोगुप भनेको चाहिँ प्राथमिक तहको भन्छ, प्राथमिक ग्रुप भन्छ, प्राथमिक तहको ग्रुप भन्ने कुरा। अनि छुमालबान भन्छ, छुमालमा पनि छोगुप रहेको छ है, छुमालमा पनि छ, फ्याङ्गिलमा पनि हाम्रो प्राथमिक तहको ग्रुपको क्लास रहेको छ भने समय चाहिँ हाम्रो 10 बजेदेखि 12 बजेसम्म। अर्को चाहिँ रहेको छ 2 बजेदेखि है, थुसी बुथ नेसिकाजी भन्छ, 2 बजेदेखि 4 बजेसम्मको कक्षा रहेको छ। छुङ्गुप भनेको भने मध्यम तहको भन्छ है, मध्यम तहको कक्षा भन्छ, मध्यम तहको कक्षा अथवा ग्रुप भन्ने कुरा। मध्यम तहको ग्रुप चाहिँ काम गर्ने दिनमा पनि रहेको छ, छुमालमा पनि रहेको छ, छुमालको कक्षामा पनि। तर भने यो भनेको काम गर्ने दिन र अथवा चाहिँ सप्ताहन्तमा भने 2 बजेदेखि 4 बजे रहेछ भन्यो भने हाम्रो अर्को चाहिँ साधारण कक्षा चाहिँ 10 बजेदेखि 12 बजेसम्म रहेछ। अब सुगाङ न्यो भनेको चाहिँ कक्षा शुल्क भनेको है, सुगाङ भनेको चाहिँ कक्षाको सुरुवात हो, न्यो भनेको शुल्क, कक्षा शुल्क चाहिँ यो मुर्यो भन्छ, निशुल्क रहेको छ, निशुल्क हो। अनि खिगान अवधि चाहिँ सामगेवल ख्वाजङ भन्छ है, 3 महिना अवधिको चाहिँ पाठ्यक्रम अथवा चाहिँ प्रक्रिया हो, 3 महिना अवधिसम्म चाहिँ हाम्रो यो पाठ्यक्रम चाहिँ पढाइ गरिन्छ भन्छ। अनि खेगाङ भनेको चाहिँ कोर्सको अन्तिम चाहिँ कहिले हुन्छ त भन्छ है, याङन्यक भन्छ है, कोर्सको सुरुवाती, सरी कोर्सको सुरुवाती चाहिँ याङन्यक सल्नालिल भन्छ है, अङ्ग्रेजी वर्षको के अरे अङ्ग्रेजी क्यालेन्डरको सल्नालिल भन्यो भने नयाँ वर्षमा भन्ने कुरा, त्यो चाहिँ अङ्ग्रेजी क्यालेन्डर अनुसार 1 महिना 1 गतेमा चाहिँ यो क्लास चाहिँ सुरु हुन्छ भन्ने कुरा खेगाङ भन्छ, कोर्सको सुरुवाती। र मागाङ भनेको फेरि कोर्सको अन्तिम हो है, मागाङ भन्ने कुरा कोर्सको अन्तिम भनेको चाहिँ मागाङ, खेगाङ भनेको कोर्सको सुरुवाती भन्छ। ल अब यो आधारमा चाहिँ मिल्ने कुरालाई हामी अप्सनमा हेरौँ के मिल्दो रहेछ भन्ने कुरा। यहाँनिर अन्य लेखेको छ खिथा छासेयान आन्नेनन सेन्थ होम फेजिरुल छामगो भन्छ है। यो भनेको के भने खिथा छासेयान भनेको चाहिँ अन्य चाहिँ विस्तारको आन्नेनन जानकारी चाहिँ सेन्थ होम पेज रुल छामगो भन्छ, सेन्टरको चाहिँ होम पेजमा सहभागी भएर हेर्नुहोस् भनेको है। यो छामगो आधा भनेको चाहिँ त्यहाँ कुनै पनि कार्यक्रमहरूमा के अरे हाम्रो अनलाइनहरूमा अनलाइन प्लेटफर्महरूमा चाहिँ गएर हामीले हेर्नुलाई चाहिँ छामगो भनेर भन्छ है। होम पेजमा चाहिँ गएर हेर्नुहोस् भनेको है अन्य विस्तारको जानकारीहरू। अब हामी यी चारवटा अप्सनहरू हेरौँ। सावरेदो सुअबुल थुरुल्सु इस्सुम्निदा भन्छ है। सावल भन्यो भने इरुवल भन्यो भने जनवरी, इवल फेब्रुअरी, सामुअल है मार्च, सावल अप्रिल भनेको अप्रिलमा सुअबुल थुरुल्सु इस्सुम्निदा कक्षा लिन सकिन्छ। अब यहाँनिर याङन्यक सल्नालिलबाट सुरु हुने कक्षा छ जुन 3 महिना अवधिसम्मको छ भन्यो भने यो चाहिँ अब याङन्यक सल्नालिलबाट त सुरु हुन्छ, यो सुरु हुन्छ भने अब चाहिँ 1 महिना 1 गतेदेखि चाहिँ सुरु भयो भने 3 महिनाको चाहिँ क्लास हो भन्छ। 3 महिनाको क्लास हो भन्यो भने 1 महिना 1 गतेदेखि लिएर अब के हुन्छ, अब भने हाम्रो 3 महिनासम्म त यो 3 महिना सकियो नि त, 1 गतेदेखि 3 महिना 1 गते हाम्रो 3 महिना पुग्यो भन्यो भने 4 महिना अथवा चाहिँ अप्रिलमा क्लास लिन सकिन्छ भन्न मिलेन है। जनवरी, फेब्रुअरी, मार्च, अप्रिलमा भने यो क्लास लिन सकिँदैन, किनभने सल्लाहबाट सुरु हुन्छ, 3 महिना अवधिको हो, हाम्रो मार्चमा क्लास सकिन्छ भन्यो भने मिलेन। खिथा आन्ने रुल उये सेन्थ फाङमु नाम्निदा भन्छ। अन्य जानकारीको निम्ति चाहिँ सेन्टरमा चाहिँ भिजिट गर्छन् भन्छ है। अन्य जानकारीको निम्ति सेन्टरमा भिजिट गर्छन्। फाङमुन आधा भने आफै जानु हो नि त, छिकचप भन्छ। छिकचप भनेको प्रत्यक्ष गएर चाहिँ भिजिट गर्ने कुरालाई चाहिँ फाङमुन आधा भन्छ, भिजिट गर्नु है। अब चाहिँ अन्य जानकारीको निम्ति के छ, अन्य जानकारीको विस्तारमा चाहिँ जानकारी प्राप्त गर्नको निम्ति होम पेजमा चाहिँ सहभागी भएर अथवा होम पेजलाई हेरेर पनि लिन सकिन्छ भन्यो भने आफै प्रत्यक्ष भिजिट गर्नुपर्छ भन्ने भएन है। खेइन जगेरो पनि भन्छ है, खेइन खास भन्छ, आफै गएर चाहिँ भन्ने कुरालाई चाहिँ हामी फाङमुनादा भन्छौँ, मिलेन। इर्यो इरेनुन छोगुप स्वाबी इस्मिदा भन्छ है। आइतबारमा चाहिँ छोगुप स्वाबी इस्मिदा भन्छ, प्राथमिक तहको कक्षा छ हो। आइतबारमा प्राथमिक तहको कक्षा छ, आइतबारमा पनि छ, काम गर्ने दिन अथवा चाहिँ हाम्रो फेङ्गिलमा पनि रहेको छ र छुमालमा पनि रहेको छ। तर छुमालमा भने हाम्रो के छ, छुमालमा अथवा फेङ्गिलमा चाहिँ 10 बजेदेखि 12 बजेसम्मको कक्षा छ भने छ है। आइतबारमा पनि छ, अन्य दिनहरूमा पनि छ भने आन्सर पनि 3 नम्बर नै रहेको छ। 4 नम्बर किन भएन भन्ने कुरा हेरौँ। छोगुप स्वउल नालमादा ने सिगान थुसुनिदा भन्छ है। प्राथमिक तहको कक्षा चाहिँ नालमादा भन्छ, दिनै पछि ने सिगान थुसुनिदा भन्छ, 4 घन्टा लिन्छन् भन्छ। 4 घन्टा होइन कि 10 बजेदेखि 12 बजेसम्म 2 घन्टा मात्रै हो, थुसिगान हो भने यो मिलेन है, मिलेन भने आन्सर रहेको छ 3 नम्बर। ल यसको आन्सर 3 है। अब 7 नम्बरलाई हेरौँ। 7 नम्बरमा भन्छ थाउम फ्योजिनन मुसुन तुसिमनिका भनेको छ। थाउम फ्योजिनन मुसुन तुसिमनिका भन्छ। यो दिएको चाहिँ साङ्केतिक चिन्हको अर्थ के हो भन्छ, के अर्थ हो भन्ने कुरा दिएको छ। ल यहाँनिर हेर्नु, हाम्रो यहाँनिर एउटा चाहिँ माथि चाहिँ कराई राखेर तलबाट आगो लगाइरहेको छ है, आगो लगाएको छ। यो भने चाहिँ खाना बनाइरहेको हो नि त है, किनभने मात्रै एउटा कराई दिएको छैन है, कराई दिएको छैन, तलबाट यो आगो पनि लागेको छ भन्यो भने यो खाना बनाइरहेको। अब यो दुइटै कुरालाई खाना बनाएको जस्तो चित्र दिएर काटेको छ भने यो भनेको चाहिँ खाना बनाउन निषेध हो है, खाना बनाउन निषेध भन्ने साङ्केतिक चिन्ह हो, खाना बनाउन निषेध भन्छ है। भन्यो भने अब हेर्नु, यी खोसेसनन उम्सिगुल मान्तुल्ची मासेयो भन्छ है। यो ठाउँमा चाहिँ उम्सिगुल खानालाई मान्तुल्ची मासेयो भन्छ, नबनाउनुहोस् भने हो नि त। यो ठाउँमा खाना नबनाउनुहोस् हो, यो चाहिँ खाना नबनाउनुहोस् भन्ने कुरा आन्सर पनि 1 नम्बर नै रहेको छ। अब 2 नम्बरमा हेरौँ, यी खोसे नेम्बिरुल थुगो खाजी मासेयो भन्छ है। यो ठाउँमा चाहिँ नेम्बिरुल कराईलाई थुगो लिएर चाहिँ खाजी मासेयो नजानुहोस् भने। अब यो चाहिँ यो लगेर नजानुहोस् भन्ने कुरा साङ्केतिक चिन्ह होइन है। यो भनेको लगेर होइन कि यहाँनिर खाना बनाइरहेछ, बनाएर पनि यसलाई काटेको छ, यो नबनाउनुहोस् भन्ने कुरा हो भने लिएर नजानुहोस् मिलेन है। ल अर्को कुरा यहाँनिर भन्छ यी खोसेस नेम्बिरुल सायोङ हाजी मासियो भन्छ। यो ठाउँमा चाहिँ कराईलाई प्रयोग नगर्नुहोस् भन्छ। मात्रै एउटा कराई दिएर चाहिँ त्यसलाई काटेको छैन है, मात्र एउटा कराई दिएर त्यसलाई काटेको भए चाहिँ कराई प्रयोग नगर्नुहोस् भन्ने कुरा, अन्य कुरा प्रयोग गर्नुहोस् भन्ने कुरा हुन्थ्यो। तर एउटा कराईलाई मात्रै होइन कि कराईबाट तल चाहिँ हाम्रो खाना पकाइरहेको छ भन्यो भने खाना नपकाउनुहोस् भन्ने कुरा हो है। यो ठाउँमा खाना नपकाउनुहोस्, कराई प्रयोग गर्नु नगर्नुहोस् होइन कि यो ठाउँमा खाना नपकाउनुहोस् भन्ने कुरा हो। अब 4लाई हेरौँ, यी खोसेस उम्सिगुल मक्ची मासेयो भन्छ है। यो ठाउँमा उम्सिगुल खानालाई मक्ची मासेयो नखानुहोस् भन्ने कुरा होइन है। यसको लागि हामीले के दिन सक्छौँ भने पाउरोटी जस्तो अथवा चाहिँ हामी सँगसँगै पानी पनि राखेर उम्सिक मुरुल मक्ची मासेयो भन्ने कुरा, उम्सिक मुल खुम्जी भन्छ, खाद्य पदार्थ निषेधको जस्तो साङ्केतिक चिन्ह देख्न सक्छौँ भने आन्सर चाहिँ त्यो हुन्थ्यो, तर यो भएन। आन्सर रहेको छ 1 नम्बर यी खोसेस उम्सिगुल मान्दुल्ची मासेयो भन्ने। ल अब भने हामी 8 नम्बरलाई हेरौँ। थाउम थान्नवा थाउम थान्नए फिसुथान मारुन मौसमिका भन्छ। दिएको शब्दको उस्तै कुरा के हो भन्छ। थालिदा भनेको दौडिनु हो है, दौडिनु भन्ने कुरा। अब चाहिँ थालिदा भनेको दौडिनु हो। अब हेरौँ, आन्ता भनेको बस्नु है, आन्ता भनेको बस्नु। त्यसो भए आन्ताको के हुन्छ? फान्दे सदा है, आन्ताको फान्दे सदा है, बस्नु सदा। तनादा भन्छ, तनादा भनेको प्रस्थान गर्नु हो, तनादा भनेको प्रस्थान गर्नु भन्ने कुरा, प्रस्थान गर्नु है। अनि तनादाको के हुन्छ? थोछा खादा, फान्दे चाहिँ थोछा खादा भयो नि त, प्रस्थान गर्नुको पुग्नु भन्ने कुरा। अनि तदुल्दा भन्छ हल्ला गर्नु भन्ने कुरा, हल्ला गर्नु, हल्ला गर्नुको के होला त? छोयोङादा शान्त हुनु, फान्दे त शान्त हुनु होला नि त, छोयोङादा शान्त हुनु, हल्ला गर्नुको शान्त हुनु। अब यो तुइदा भनेको दौड्नु पनि हो, जम्प गर्नु पनि हो है, दौड्नु पनि हुन्छ, जम्प गर्नु पनि हुन्छ भन्यो भने अब यसको चाहिँ फिसो थालिदाको दौडिनुको फिसो आन्सर नम्बर 4 नम्बर तुइदा भन्ने कुरा है। दौडिनु जम्प गर्नु भनेर पढेको हो नि त हामीले अगाडि, तुइदा जम्प गर्नु अथवा दौडिनु भन्ने आन्सर 8को आन्सर 4 है, 8को 4 नम्बर आन्सर। ल त्यसो भए अब हामी 9 नम्बरलाई हेरौँ। 9 नम्बरले के भन्छ भन्ने कुरा छ। थाउम थान्नए ख्वान्गे इन्नन गसुन मोसुमिका भन्छ। दिएको शब्दको सम्बन्ध भएको कुरा के हो भन्छ है। यहाँनिर शब्दहरू दिएका छन्। सङ्गुलासु भन्छ। सङ्गुलासु भनेको चाहिँ हाम्रो चस्मा भन्ने कुरा है, सनग्लास भन्ने कुरा, जुन चस्मा हामीले प्रयोग गर्छौँ आँखाको चाहिँ सुरक्षाको लागि अथवा चाहिँ हामी आँखा कम देख्ने मान्छेहरूले प्रयोग गर्ने, अथवा यो भनेको सनग्लास भनेको खासमा चस्मा त हो, आँखा कम देख्ने नभएर यो चाहिँ घामबाट चाहिँ घाम रोक्ने भन्छ है, घाममा लगाउने चस्मा हो, घाम रोक्ने अथवा घाममा लगाउने भनौँ, घाममा लगाउने चस्मा सनग्लासो भन्ने कुरा। फुवाङ्ग्याङ भन्यो भने आँखालाई चाहिँ सुरक्षा गर्ने चस्मा भन्छ, सेफ्टी चस्मा भन्ने कुरा, सेफ्टी चस्मा है। अनि फोआनम्यान भन्यो भने अनुहार सेफ्टी सिल्ड भन्छ है, अनुहार सेफ्टी सिल्ड भन्ने कुरा, अनुहार सेफ्टी सिल्ड भन्छ है फोआनम्यान भन्ने कुरा, फुवाङ्ग्याङ फोआनम्यान। फाङजिन मासुखु भन्यो भने धुलो रोक्ने मास्क भन्छ, धुलो रोक्ने मास्क भन्ने कुरा, धुलो रोक्ने मास्क। सँगसँगै फाङदोक मासुखु भन्छ अर्को कुरा, फाङदोक मासुखु भन्ने कुरा, फाङदोक मासुखु भन्छ है। यो भनेको के हो भने ग्यास रोक्ने मास्क, ग्यास रोक्ने मास्क। अनि त्यसपछि आन्जनमो भन्यो भने सुरक्षित टोपी। ल यिनीहरू के के हुँदो रहेछ त भन्ने कुरा। सिन्दा भनेको लगाउनु हो, यो भनेको है सिन्दा भनेको लगाउनु भन्छ। यो भनेको केमा लाग्छ? जुत्ताहरू, मोजाहरू अथवा खुट्टामा लगाउने चाहिँ कुराहरू, जुत्ता मोजा है, यिनीहरूमा लाग्छ। किदा भन्यो भने घुसाउनु भन्छ है, घुसाउनु अथवा अड्काउनु। यो भनेको चाहिँ हाम्रो खुइमागे जस्ताहरू कुरा है, खुइमागे भयो, खुइमागे, त्यसै गरी छाङ्गा पन्जाहरू है, छाङ्गा पन्जाहरू, त्यसै गरी आङ्ग्याङ मात्रै छ, चस्मा मात्रै छ भन्यो भने है, आङ्ग्याङ मात्रै छ भन्छ, आङ्ग्याङुल किदा भन्छ, आङ्ग्याङ मात्रै छ भन्यो भने, अथवा फेरि यिनीहरूमा लाग्छ, छाङ्गा खुइमागेमा लाग्छ किदा। सुदा भन्यो भने लेख्नु, प्रयोग गर्नु भन्ने कुरा नि त। अब यो प्रयोग गर्नु आउनु पर्यो यहाँनिर, प्रयोग गर्नु, यो भनेको प्रयोग गर्नु भन्यो भने हाम्रो सङ्गलासुल सुदा भन्यो भने चस्मा लगाउनु, फुवाङ्ग्याङुल सुदा भन्यो भने सुरक्षित चस्मा लगाउनु, फुवानमेनुल सुदा भन्यो भने सेफ्टी आँखा के सेफ्टी के अरे हाम्रो अनुहार सेफ्टी सिल्ड लगाउनु, र फाङजिन मास्कको रुल सुदा भन्यो भने धुलो रोक्ने मास्क लगाउनु, आन्जन्म रुल सुदा भन्यो भने हाम्रो सुरक्षित टोपी लगाउनु भन्ने कुरा आन्सर 4 नम्बर। इप्ता भनेको त यो लगाउनु भन्ने कुरा है, लगाउनु भन्ने कुरा यो कपडा लगाउनुमा हो। फेरि इप्ता भनेको कपडा लगाउनु हो भने 9 नम्बरको आन्सर 3 नम्बर सुदा रहेको छ है। ल 9 को आन्सर 3। अब 10 नम्बरमा दिएको छ हाम्रो, 10 नम्बरलाई हेरौँ त के दिएको छ भन्ने कुरा। 2018년도 반도체 수출 지역에 대한 설명으로 맞는 것 무엇입니까 भनेको है। महत्त्व भनेको चाहिँ के हो भनेको 2018 सालमा चाहिँ फान्दोक्से भनेको चाहिँ सेमिकन्डक्टर है, सेमिकन्डक्टर। सेमिकन्डक्टर भन्ने कुरा हामीले चाहिँ जस्तै मोबाइलका के अरे हाम्रो पाटपूर्जाहरू मोबाइलमा चाहिँ चल्दाखेरि हामीले मोबाइलका बटनहरू थिच्दाखेरि पनि मोबाइल फोडेर भित्र देख्छौँ नि, जुन मेन यसको चाहिँ पार्ट रहेको हुन्छ, जुनमा चाहिँ भित्र मेन साना साना उसले चाहिँ जोडिएको जुन भित्री पार्ट हुन्छ, मुख्य पार्ट हो जुन मोबाइलको है, डिस्प्ले भन्दा भित्रको पार्ट हुन्छ, त्यो सेमिकन्डक्टर भनेको चाहिँ कुनै पनि हाम्रो इलेक्ट्रिक वस्तुहरू चलाउनको लागि प्रयोग गरिने चाहिँ मुख्य पार्ट हो सेमी कन्डक्टर भन्ने कुरा। त्यो सेमी कन्डक्टरको चाहिँ सुछुल भन्छ, निर्यातको छियगे क्षेत्रको थ्यान बारेमा सलम्याङ मान्नु गत मोत भन्छ है। भन्यो भने यसको बारेमा चाहिँ मिल्ने कुरा के हो भन्छ, इछन सिफाल्यान फान्दोछे सुचुल छियक भन्छ। 2018 सालको चाहिँ सेमी कन्डक्टरको निर्यातको क्षेत्रहरू रहेका छन्। अब हेर्नु, सबैभन्दा बढी हाम्रो चाहिँ इल्बोन भन्छ, जापानमा देख्न सकिन्छ। जापानमा चाहिँ 27% सबैभन्दा बढी खाजाङ मान्था है, खाजाङ मान्था भन्न पायो यसले। अनि छतबन्चेरो मान्था भन्न पायो है, छतबन्चेरो मान्था भन्न पायो, खाजाङ मान्था भन्न पायो है जापान। त्यसपछि रहेको छ हाम्रो छुङगुक भन्छ, चाइना। चाइना चाहिँ 26% रहेको छ है। थुबन्चेरो मान्था, थुबन्चेरो मान्था 2 नम्बरमा धेरै छ। अनि त्यसपछि रहेको छ हाम्रो मिगुक, अमेरिका चाहिँ 22% रहेको छ। 22% चाहिँ अमेरिका। सेबन्चेरो मान्था अथवा थोगिल भन्छ, जर्मन चाहिँ रहेको छ हाम्रो 15% भन्यो भने थोगिल चाहिँ सबैभन्दा छतबन्चेरो छक्ता अथवा चाहिँ खाजाङ छक्ता भन्ने कुरा। अब हेरौँ अप्सन चाहिँ कति मिल्छ भन्ने कुरालाई। इल्बोने खाजाङ मान्नी सुसुरे सुम्निदा भन्छ है। इल्बोने जापानमा चाहिँ खाजाङ मान्नी सुसुरे सुम्निदा भन्छ, सबैभन्दा धेरै निर्यात भएको छ भन्छ। सुसुर भनेको निर्यात, सुइप भनेको आयात है। यो भनेको आयात, यो भनेको निर्यात। आफ्नो देशबाट पठाउने भनेको सुसुल, आफ्नो देशमा ल्याउने भनेको सुइप है। आयात निर्यात भन्ने कुरा जापानमा सबैभन्दा धेरै निर्यात गरेको थियो भन्छ। हो, जापानमा चाहिँ हाम्रो 27% थियो भने जापानमा सबैभन्दा बढी निर्यात गरेको थियो। आन्सर पनि 1 नम्बर नै। छुङ्गुगे खाजाङ छक्के सुसुरे सुम्निदा भन्छ है। चाइनामा चाहिँ खाजाङ सबैभन्दा छक्के कम सुसुरे सुम्निदा भन्छ, निर्यात गरेको थियो भन्छ। यहाँनिर एउटा छक्के भन्ने कुरालाई चाहिँ म यो गे भन्ने कुरा एउटा बुझाउँछु तपाईँहरूलाई। यहाँनिर हेर्नु, नाउन प्लस के अरे हाम्रो भिएसटी प्लस गे भन्ने कुरा, भिएसटी प्लस गे अथवा हामी भिएसटी प्लस, तर यो क्वालिटी भर्बको है, फेरि क्वालिटी भर्बको भिएसटी, यो पनि क्वालिटी भर्बको भिएसटी प्लस नाउन, क्वालिटी भर्बको अथवा हाम्रो एक्सन र क्वालिटी दुइटै यस हो, एक्सन प्लस क्युबी, एक्सन र क्वालिटी भर्ब दुइटैमा है। एडजेक्टिभ पनि भन्छ, एडजेक्टिभ भर्ब अथवा क्वालिटी भर्ब के अरे एक्सन भर्ब अथवा रेगुलर भर्ब पनि भनौँ हामी। रेगुलर भर्बको भिएसटी प्लस म र उम भन्ने कुरा, म र उम, भिएसटी प्लस गे आयो भन्यो भने खासमा ने गरी भन्ने अर्थ पनि दिन्छ, नाउन पनि बनाउँछ यसले, नाउन है। क्वालिटी भर्बलाई नाउन बनाउने काम पनि गर्छ भिएसटीले। भिएसटी प्लस गे भनेको नाउन पनि बनाउँछ। जस्तै यहाँनिर छक्के भने हो नि त, यो कम हो नि त, सबैभन्दा कम भने यसले चाहिँ नाउन बनाएको छ छक्के। त्यसै गरी भिएसटी प्लस न र उनले पनि के बनाउँछ, नाउन बनाउँछ। फेरि यो क्वालिटी भर्बलाई नाउन बनाउँछ फेरि भिएसटी प्लस न र उनले क्वालिटी भर्बलाई। तर हामी एक्सन भर्ब र क्वालिटी भर्ब दुइटैले नाउन बनाउने भनेको म र उम है, यसले पनि के बनाउँछ, दुइटैलाई नाउन बनाउँछ। अब हामी यहाँनिर यो कसरी बनाउँछ भन्ने कुरा एउटा हेरौँ। म यो म र उमको बारेमा चाहिँ सिकाउँछु, हेर्नु होला। जस्तै हामी कुदा भन्छ है, कुदा भनेको के होला? कुदा भनेको खासमा सपना देख्नु हो, सपना देख्नु पनि हो, मोडिफाई गर्नु पनि हो है। अब यहाँनिर सपना देख्नु भन्ने, कुदा भनेको सपना देख्नु। अब कुदाको चाहिँ यो भिएसटीमा चाहिँ हेरौँ, कुदाको दालाई हटाएर म र उम राखौँ त। कुदाको कुम भनेको सपना, कुदाको कुम भनेको सपना। अब त्यसै गरी हामी यहाँनिर खुरिदा भन्ने कुरा हेरौँ। खुरिदा, खुरिदा भनेको के हो? यो चित्र कोर्नु है, चित्र कोर्नु भन्ने कुरा खुरिदा। अब यो चित्र कोर्नुको चाहिँ खुरिदाको रिलाई चाहिँ म राखौँ त, खुरिम भनेको के हो? चित्र। म र उमले चाहिँ यस्तो देखाउँछ है, खुरिम भनेको चित्र यसरी बनेको भन्यो भने यी चाहिँ के अरे एक्सन भर्ब अथवा क्वालिटी भर्बलाई चाहिँ म र उमले पनि नाउन बनाउँछ, दुइटैलाई, एक्सन भर्बलाई पनि बनाउँछ, क्वालिटी भर्बलाई पनि नाउन बनाउँछ। अनि भिएसटीमा चाहिँ न र उन छ भने पनि नाउन बन्छ, त्यो पनि यो क्वालिटी भर्बको, यो दुईटा भनेको क्वालिटी भर्बको है, यो दुईटा चाहिँ क्वालिटी भर्बलाई नाउन बनाउँछ। यसले भनेको चाहिँ क्वालिटी भर्ब अथवा एक्सन भर्ब दुइटैलाई। अर्को हामीले योभन्दा अगाडि एउटा हामी देखेका थियौँ फेल्लिहाम भन्ने कुरा। फेल्लिहादा भनेको सहज हुनु, सहज हुनुको हामीले चाहिँ दालाई हटाएर फेल्लीको पछाडि म राखेको हो, म र उम भन्ने ग्रामरै हो यो। फेल्लिहाम भनेको सहज हो नि त, जसरी न र उन भन्ने ग्रामर पढाएको थियौँ त्यसरी यो चाहिँ म र उम भन्ने ग्रामर हो। फेल्लिहाम भन्ने कुरा सहज भन्ने है। यहाँनिर चाहिँ यो अब सहज हो नि त, फेल्लिहाम भनेको सहज, कुम भनेको सपना, कुदा भनेको सपना देख्नु हो, कुम भनेको सपना। त्यसै गरी खुरिदा भन्यो भने चित्र कोर्नु हो, खुरिम भन्यो भने चित्र है। ए खुरिमुल खुरिदा चित्र कोर्नु भन्यो नि त हो। यसरी चाहिँ एक्सन भर्ब अथवा क्वालिटी भर्बलाई नाउन बनाउने काम म र उमले पनि गर्छ भन्ने कुरा हो। यहाँनिर मैले अरू एक्स्ट्रा कुराहरू भनिदिएँ। ल यो होइन। माउमे थु बन्चेरो के अरे मिगुगे थु बन्चेरो मान्नी सुसुर हेसुमिदा भन्छ। मिगुक अमेरिकामा चाहिँ थु बन्चेरो 2 नम्बरमा चाहिँ मान्नी सुसुर हेसुमिदा भन्छ, धेरै निर्यात भएको थियो भन्छ है। अमेरिकामा चाहिँ दोस्रो नम्बरमा धेरै निर्यात भएको थियो भन्छ, मिगुक होइन, दोस्रो नम्बरमा हुने भनेको यहाँनिर गरेको भनेको छुङ्गुक हो, चाइनामा हो है। चाइनामा दोस्रो नम्बरमा निर्यात भएको थियो, जुन चाहिँ हाम्रो 26% रहेको थियो चाइनाको। मिगुकमा चाहिँ कति हो? मिगुकमा हाम्रो चाहिँ 26% होइन है, सबैभन्दा तेस्रो नम्बरमा हो। फेरि थु बन्चिरो होइन, से बन्चिरो भन्छ है। से बन्चिरो भन्ने कुरा थु बन्चिरो होइन, मिलेन। त्यसपछि हेरौँ छुङ्गुकबोधा थोगिरे थ मान्नी सुसुर हेसुमिदा भन्छ है। चाइना भन्छ चाहिँ थोगिरे जर्मनमा भन्छ, यो जर्मनमा थ मान्ने अझ धेरै सुसुर हेसुमिदा निर्यात भएको थियो भन्छ, होइन है। चाइनामा चाहिँ हाम्रो 26% छ भने हाम्रो थोगिलमा चाहिँ हाम्रो 15% रहेको छ, मिलेन। ल आन्सर 1 नम्बर है, जापानमा सबैभन्दा धेरै निर्यात भएको थियो भन्ने कुरा। अब भने हामी 11 नम्बरलाई हेरौँ। थाउम खुरिमुल फोगो भन्छ है। थाउम खुरिमुल सुनसदेरो माछुसयो भन्छ है। दिएका चित्रहरूलाई चाहिँ क्रमअनुसार माछुसयो मिलाउनुहोस् भन्छ। यहाँनिर भनेको छ 1 नम्बरमा वन्दानुल लोथा भनेको चाहिँ कपडा राख्नु भनेको, फेरि कपडा मेसिनभित्र राख्नु भन्ने कुरा हो, मेसिनमा हाल्नु भन्छ है, मेसिनमा हाल्नु भन्ने कुरा, मेसिनमा राख्नु अथवा मेसिनमा हाल्नु, कपडा राख्नु भन्ने कुरा। याकफुमुल लोथा भनेको चाहिँ केमिकल राख्नु भन्छ है, केमिकल अथवा औषधि राख्नु, केमिकल हाल्नु भन्ने कुरा। त्यसपछि भन्छ फेबे खादा भनेको चाहिँ ब्लिच गर्नु अथवा सेतो बनाउनु भन्ने कुरा हो, खासमा सेतो बनाउनु हो, ब्लिच भन्छ है, ब्लिच भनेकै सेतो बनाउनु हो। वन्दानुल फेदा भन्छ कपडा फिजाउनु भन्ने है, कपडालाई चाहिँ फैलाउनु भन्ने कुरा, फैलाउनु अथवा फिजाउनु भन्ने कुरा। ल अब हाम्रो हेरौँ त, यो 1 नम्बरमा हो, यो 1 नम्बरमा हो वन्दानुल नथा भन्छ, कपडा राख्नु भन्ने कुरा। यो चाहिँ मेसिनभित्र चाहिँ कपडा राखेको कुरा हो। 1 नम्बरमा चाहिँ वन्दानुल नथा भने 1 नम्बरै भइहाल्यो। याकफुमुल नथा भन्छ त्यसपछि औषधि राख्नु। यो 2 नम्बरको यो फेरि यो फेबे खादा हो, 2 नम्बरको फेबे खादा ब्लिच गर्नु हो है, यो 2 नम्बरको यो हो ब्लिच गर्नु अथवा सेतो बनाउनु भन्ने कुरा। यो 3 नम्बरको यो डक्टरले चाहिँ अथवा चाहिँ हाम्रो डक्टर जस्तो देखिन्छ र हातमा औषधि राखेर है पुरै चाहिँ हाम्रो सेफ्टीको कारण, सेफ्टी भएर चाहिँ सामानलाई अथवा केमिकललाई बोक्दै गरेको छ, सी नम्बर भन्ने कुरा। याकफुमुल नथा भनेको सी भन्यो भने एसी भयो। त्यसपछि फेबे खादा ब्लिच गर्नु यहाँनिर बी भइहाल्यो। त्यसपछि अन्तिमको चाहिँ यहाँनिर वन्दानुल फेदा भनेको अब यो मेसिनबाट चाहिँ कपडा फिजाइरहेको छ अथवा फैलाइरहेको छ भन्यो भने आन्सर चाहिँ एसिबिडी भन्ने कुरा है। एसिबिडी कति नम्बरमा छ? एबिसिडी भएन, एडिसिबी भएन, सिबिएडी भएन, एसिबिडी भन्ने कुरा आन्सर 4 नम्बर रहेको छ है, एसिबिडी भन्ने कुरा। 11को आन्सर 4। ल अब भने हामी 12 देखि 14 मा हेर्नेछौँ। 12 देखि 14 मा भन्छ फिनखाने थोराखाल खाजाङ आलमाजुन गसुल खोरु सिप्स्यो भन्छ। खाली ठाउँमा भित्र जाने सबैभन्दा अति मिल्ने कुरा छान्नुहोस् भन्छ। यहाँनिर इमी भनेको चाहिँ अगा पहिला नै भन्छ है, यो भनेको चाहिँ पहिला नै भन्ने कुरा, पहिला नै, यो भनेको चाहिँ पूर्ण पास्ट हो, पूर्ण रूपमा पास्टमा अथवा भूतमा भइसकेको कुरा भन्छ, पूर्ण रूपमा भइसकेको कुरा है। कुनै पनि काम चाहिँ हामीले सबैलाई थाहा छ, पूर्ण रूपमा चाहिँ पास्टमा बितिसकेको कुरा गर्दाखेरि इमी प्रयोग गरिन्छ। इत्ता भनेको इमी है, इमी मिरी फल्छ भन्ने म तिनटै लेखिदिन्छु। मिरी भन्छ, मिरी भनेको अगावै, यो भनेको कामको थालनी भन्छ, कामको थालनी, काम सुरु भइसकेको हुन्छ तर गर्नुपर्ने काम, गर्नुपर्ने जुन वास्तविक काम हो, वास्तविक काम हो, त्यो भने बाँकी नै हुन्छ है। अनि अर्को कुरा यहाँनिर फल्छ भन्छ, फल्छ, फल्छ भनेको के हो? सोचे भन्दा अगाडि, सोचे भन्दा अगावै भन्छ, सोचे भन्दा अगावै। इत्ता भनेको केही बेर पछि है, इत्ता भनेको केही बेर पछि। त्यसै गरी हाम्रो अन्जेना भन्छ, अन्जेना भन्ने कुरा सँगै नुल भन्ने कुरा है, अन्जेना भनेको सधैँ, नुल भनेको सधैँ है। ल हाङसाङ भनेको सधैँ है, जहिलेसुकै भन्ने कुरा, जहिलेसुकै सधैँ भन्ने कुरा है, जहिलेसुकै सधैँ भन्छ, जहिलेसुकै भन्ने कुरा। त्यसपछि भन्छ फान्दुसी भन्छ, फान्दुसी भन्ने कुरा, मुजोगन भन्ने कुरा है, मुजोगन भन्ने कुरा, कोक भन्ने कुरा अनिवार्य है। जहिलेसुकै मुजोगन कोक भन्ने कुरा यिनीहरू चाहिँ मुजोगन फान्दुसी कोक भनेको अनिवार्य, अन्जेना नुल हाङसाङ भनेको जहिलेसुकै सधैँ, इत्ता भन्यो भने केही बेर पछि, इमी भनेको भने पहिला नै। अब हेरौँ 12 नम्बरले के भनेको छ भने गाले र नाबिच कुरा छ। रिनासी इबन दाल उसु सावनरो नुगा पोपिलगत खात्तायो भन्छ, पोफिलगत खात्तायो भन्छ है। रिनाजी यो महिनामा चाहिँ उसु सावन भनेको उत्कृष्ट कामदार है, उत्कृष्ट कामदार अथवा कर्मचारी चाहिँ नुगा पोफिलगत खात्तायो भन्छ, को चाहिँ छनोट होला जस्तो छ भन्छ। यो भनेको चाहिँ पोफिदा भन्छ है, पोफिदा, पोप्ताबाट आएको, पोप्ता भने छान्नु अथवा खेल्नु हो नि त, पोफिदा भन्छ है। पोफिदा भनेको चाहिँ छानिनु भन्छ, समावेश हुनु भन्ने कुरा है, समावेश गरिनु भन्ने कुरा अथवा छानिनु भन्छ है, गरिनु अथवा छानिनु भन्ने कुरा। अब यो समावेश गरिनु भने पनि त्यही हो, को मान्छे चाहिँ समावेश गरिएला जस्तो छ है। अर्को महिनामा चाहिँ उत्कृष्ट कामदारमा चाहिँ को मान्छे समावेश गरिएला जस्तो छ, को छनौट गरिएला जस्तो छ भनेको। अनि नाले के भन्छ, खुन्मु थेदोरुल फोल्ते भन्छ है, कामको चाहिँ एटिट्युडलाई भन्छ है, एटिट्युड भन्ने कुरा, एटिट्युडलाई चाहिँ फोल्ते देख्ने बेलामा अथवा हेर्ने बेलामा थुवान्सिगा थुवान्जी चाहिँ डट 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 पोफिलगत खात्तायो भन्छ, छनौट होलान् जस्तो छ भन्छ। के होला त अब? यिमी पहिला नै छनौट होलान् जस्तो छ भन्न मिलेन, किनभने यो चाहिँ इबन्दाल यो महिनाको कुरा चाहिँ छनौट भएको छैन, लगत खाता लागेको छ है। भन्यो भने फ्युचरको कुरा हो लगत खाता भन्यो भने इत्ता मिलेन, के अरे इमी मिलेन। इत्ता भनेको केही बेर पछि, केही बेर पछि छानिन्छन् जस्तो छ। अब चाहिँ उनको चाहिँ थेदो अनुसार चाहिँ केही बेर पछि छानिन्छन् जस्तो छ भन्न मिलेन है। अनि अन्जेना सधैँ छानिन्छन् जस्तो छ भन्छ, थेदोलाई हेर्ने हो भने सधैँ छानिएला जस्तो छ भन्न मिल्दैन, साँच्चै अथवा अनिवार्य रूपमा चाहिँ साँच्चै छानिएलान् जस्तो छ भनेको, साँच्चै छनौट होलान् जस्तो छ भन्ने कुरा है। फान्दुसी भन्ने कुरा आन्सर 4 नम्बर। ल 12 को आन्सर 4 है। यो अनिवार्य मात्रै नभएर साँच्चै छानिन्छन् जस्तो छ भनेको है। उहाँको थेदो हेर्ने हो, उहाँको चाहिँ एटिट्युडहरू हेर्ने हो, उहाँको बानी व्यवहार हेर्ने हो भने साँच्चीकै छानिएलान् जस्तो छ भन्ने कुरा गर्यो भने आन्सर चाहिँ 4 नम्बर। 12 को आन्सर 4। ल अब त्यसपछि अगाडि हेरौँ। रिनासीका खेसोक उक्को थानिनन गल फोनी छोउन इरी भन्छ। यहाँनिर के भनेको भन्ने कुरालाई हेरौँ। ल हेरौँ त यहाँनिर के भन्छ भन्ने कुरा। ल यहाँनिर भन्छ इन्नन छखान्दा भन्छ। इन्नन छखान्दा भनेको चाहिँ भएको जस्तो देखाउनु भनेको, भएको जस्तो देखाउनु भन्छ है। इन्नन छखान्दा भनेको भएको जस्तो देखाउनु, कुनै कुरा छैन है तर त्यो भएको जस्तो अभिनय गर्नु अथवा भएको जस्तो देखाउनु भन्ने कुरा है। इन्नन छखान्दा भनेको भएको जस्तो देखाउनु भन्छ। त्यसपछि इसुल पुनिदा भन्छ, झन्डै भएको भन्छ है। इसुल पुनिदा भन्छ है, के अरे झन्डै भएको होइन कि इसुल पुनिदा भन्ने चाहिँ छ त्यो मात्रै हो भन्ने कुरा। इसुल पनादा भनेको झन्डै भएको है, सरी झन्डै भएको भन्ने कुरा। इसुल पुनिदा छ त्यो मात्रै हो भन्न खोज्यो है। इसुल पुनिदा भने चाहिँ छ मात्रै भन्ने खोज्यो है। अनि इन्धन मोयाङ्गिदा भनेको चाहिँ त्यस्तो स्वरूप देखिन्छ भन्छ, भएको जस्तो छ भन्नेको हो नि त, भएको जस्तो छ भन्ने कुरा।
भएको जस्तो छ है, भएको स्वरूप भने नि त अनुहारको स्वरूप अथवा मोयाङ भन्छ, स्वरूप चाहिँ भएको जस्तो छ, केही कुरा राम्रो भएको जस्तो छ, यस्तो स्वरूप देखिन्छ भन्ने कुरा भएको जस्तो छ। यो भनेको भएको जस्तो देखाउनु भने हो फेरि है, यो भनेको त्यो त्यस्तो छ, यो भनेको यस्तो देखाउनु हुन्छ भन्ने कुरा है, अरू मान्छेले चाहिँ देखाउनु। इसुल पुनिदा भनेको चाहिँ छ मात्रै भन्छ, त्यो मात्रै छ भन्ने कुरा है। इसुल पुनिदा, पुन भने मात्रै हो है, इत्ता भने हुनु, इसुल पुनिदा भने त्यो मात्र हो भने हो। ल रियासीगा रियाजीले खेसोक उद्गो भन्छ, लगातार हाँसिरहने र हाँसेर चाहिँ थानिनन् भन्छ, आउने जाने गल्फोनी भन्छ है, कुरा चाहिँ देखेकाले छोउन इरी भन्छ, केही राम्रो काम चाहिँ अब भएको जस्तो देखाउनुहुन्छ, उहाँले देखाएको होइन कि हामीले उसको बारेमा अनुमान गरिरहेछौँ है, उसले चाहिँ देखाइरहेको छ भन्ने कुरा होइन, सधैँ उहाँ चाहिँ हाँसेर चाहिँ आउने जाने गर्छन्। अब ती आउने जाने गर्ने अथवा चाहिँ हाँसिरहने मुखको अभिव्यक्ति राम्रो देखाउने गर्छन् भने त्यो सधैँ आउने जाने गर्ने कुरा राम्रो देखिएकाले उहाँको केही चाहिँ राम्रो काम भएको जस्तो छ भन्ने आन्सर पनि 4 नम्बर। एक हुँदैन, किनभने भएको जस्तो देखाउनुहुन्छ होइन, उहाँले देखाउने होइन कि हामीले अनुमान गर्दैछौँ। रिनाजी चाहिँ लगातार हाँसेर आउने जाने कुरा भएकाले राम्रो काम चाहिँ केही भएको जस्तो छ भन्छ, भएको जस्तो देखाउनुहुन्छ होइन कि भएको जस्तो छ। आन्सर 4 नम्बर भएन भएन भएन। इसुल पनादा भने झन्डै भएको भन्छ, केही राम्रो काम चाहिँ झन्डै घटना घटेका कुराहरूमा लाग्छ, मिलेन। आन्सर 4 नम्बर। ल अब भने 14 नम्बरलाई हेरौँ। 14 नम्बरमा के भन्छ भने थाम्यान छोगेचिमान भन्छ है, थादा भने चढ्नु, चढ्यो भने राम्रो भए तापनि भनेको, चढ्यो भने राम्रो भए तापनि भन्छ, राम्रो भए तापनि भन्छ है, चढ्यो भने राम्रो भए तापनि। थुइम्यान छोकेचिमान भन्छ है, थुइम्यान छोकेचिमान भन्यो भने उछिटियो भने राम्रो भए तापनि भन्ने कुरा है, उछिटियो भने राम्रो भए तापनि। थुलसी सुनिका भने चाहिँ उछिट्टिन सक्ने भएकाले, उछिट्टिन सक्ने भएकाले। थोल्सी सुनिका भन्छ भएकोले भन्छ, यो थोल्सी सुनिका भनेको भएको कारणले भनेको, भएकाले भएकोले भन्ने कुरा है। ल मिल्लिङ छागबुल हाल्ते भन्छ है, मिल्लिङ छागबुल भनेको अब चिल्लाउने काम गर्ने बेला, मिल्लिङको काम गर्ने बेला, मिल्लिङको काम गर्ने बेला चाहिँ थान्दुसी अनिवार्य रूपमा मेन्सोनुरो भन्छ, नाङ्गो हात, नाङ्गो हातले हे हामीदा गर्नुपर्छ। फाफ्यानी भन्छ आगोको झिल्का भन्ने कुरा, आगोको झिल्का चाहिँ डट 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 फुवाङ्ग्याङदो सुरक्षित चस्मा पनि कोक छेङ्गी सिप्सियो भन्छ, अनिवार्य रूपमा चाहिँ तयार गर्नुहोस् भन्छ है। मिल्लिङको काम गर्ने बेला अनिवार्य रूपमा चाहिँ नाङ्गो हातले गर्नुपर्छ र आगोको झिल्का चाहिँ डट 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 सुरक्षित चस्मा पनि कोक छेङ्गी सियो अनिवार्य रूपमा लगाउनुहोस् भन्छ। आगोको झिल्का चाहिँ चढ्ने कुरा भएन, आगोको झिल्का चढ्ने अथवा आगोको झिल्का भएको कारणले भन्ने कुरा होइन, झिल्का भएको होइन। अब चाहिँ झिल्का भएको कारणले भन्दा नि मिलेन, झिल्का चढ्ने भयो भने तापनि है, चढ्यो भने राम्रो भए तापनि भएन। अब दुईटा छन्, थुइमेन छोगेचिमान र थुइल्सु सुनिका। अब चाहिँ हाम्रो चाहिँ आगोको झिल्का उछिटियो भने राम्रो हुने भए तापनि भन्छ, राम्रो हुने भए त आगोको झिल्का उछिटिए राम्रो हुँदैन नि त, मिल्यो मिलेन है। भन्यो भने आगोको झिल्का उछिटिन सक्ने भएको कारणले सुरक्षित चस्मा पनि अनिवार्य रूपमा लगाउनु पर्छ अथवा तयार गर्नुपर्छ भन्ने आन्सर रहेको छ 3 नम्बर, थुलसुई सुनिका भन्छ। ल अब 15 नम्बरलाई हेरौँ। 15 नम्बरमा के भन्छ भन्ने कुरा, 15 र 16मा भन्छ थाउम खुरुलिकको मोसे थ्यान खोरिन्जी खोरी सुप्से भन्छ है। दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भन्छ। ल यहाँनिर थामुन वा फोङसा भनेको चाहिँ बहुसांस्कृतिक स्वयंसेवा भनेको है, बहुसांस्कृतिक स्वयंसेवा भन्ने कुरा, बहुसांस्कृतिक भन्छ, बहुसांस्कृतिक स्वयंसेवा भन्छ है, स्वयंसेवा भन्ने कुरा, बहुसांस्कृतिक स्वयंसेवा भनेको फोङसा भने स्वयंसेवा हो नि त, सेवा गर्ने कुरा, बहुसांस्कृतिक सेवा भन्ने कुरा है, स्वयंसेवा अथवा सेवा भन्ने कुरा।
स्वयं सेवा भन्छ है, स्वयं सेवा भन्ने कुरा। अनि थामुनवा खाजङ भन्छ बहुसांस्कृतिक परिवार भनेको, बहुसांस्कृतिक परिवार। थामुनवा छान्य भनेको चाहिँ बहुसांस्कृतिक सन्तान भनेको, बहुसांस्कृतिक सन्तान। थामुनवा ख्योरी भन्यो भने बहुसांस्कृतिक मौलिक मूल्य भनेको है, मूल्यता अथवा मौलिकता भन्ने कुरा। बहुसांस्कृतिक खोरी भनेको चाहिँ मौलिकता भन्छ है, बहुसांस्कृतिक मौलिकता भन्ने कुरा परम्परागत कुरालाई जनाउँछ है। मौलिक खोरी भनेको मात्रै मौलिक हो, बहुसांस्कृतिक मौलिकता भनेको अब के को बारेमा छ भन्ने कुरा हेरौँ। ल, छोइगुन हाङ्गुगेनन वैगुगिनवा हाङ्गुगिनी ख्यरोने इरुन खाजङी नुनागो सुविधा भन्छ। छोइगुन आजभोलि चाहिँ हाङ्गुगेनन कोरियामा चाहिँ वैगुगिनवा विदेशीहरूसँग हाङ्गुगिनी कोरियनहरूले ख्यरोने भन्छ विवाह गरी इरुन खाजङी भन्छ यस्ता चाहिँ परिवारहरू नुरनागो सुविधा भन्छ बढ्दै गइरहेका छन्। आजभोलि चाहिँ कोरियनहरूले चाहिँ विदेशीहरूसँग चाहिँ विवाह गरेर चाहिँ यस्ता परिवारहरू नुरनागो सुविधा बढ्दै गइरहेका छन्। यी दुरे भन्छ यिनीहरूमा यिनीहरूको थेयान बारेमा चाहिँ सावेजक ख्वान्सिमी खजिमेन्स भन्छ। सामाजिक ख्वान्सिमी भनेको रुचि चाहिँ खजिमेन्स भनेको ठुलो हुँदै वैगुगिन नाफ्यनिना भन्छ है, विदेशी नाम्फ्यनिना श्रीमान अथवा फुइने भन्छ श्रीमतीको हाङ्गुक छगुङ भन्छ कोरियाको अनुकूल र छान्य भन्छ सन्तानहरूको चाहिँ याङयुक भनेको चाहिँ पालन पोषण भन्छ है, पालन पोषण भन्ने कुरा याङयुक भनेको चाहिँ पालन पोषणमा थोम्नुन सहयोग हुने फुरेगरोमदो प्रोग्रामहरू पनि सेङ्गीको सुविधा भन्छ देखिरहेका छन्, उत्पन्न भइरहेका छन् भन्छ। यस्ता यसको बारेमा चाहिँ सामाजिक रुचि पनि बढ्दै गएको छ र विदेशी श्रीमान अथवा श्रीमतीले चाहिँ कोरियाको अनुकूल है, कोरियनमा चाहिँ अनुकूल हुने सन्तानको पालन पोषणहरू हुने अनुकूल हुने, अर्को कुरा चाहिँ सन्तानको पालन पोषणमा चाहिँ सहयोग हुने प्रोग्रामहरू पनि सञ्चालन गरिरहेका छन् अथवा देखिरहेका छन् भन्छ। अब हेरौँ यहाँनिर के को बारेमा हो भन्ने कुरा। यो सेवाको बारेमा त होइन है, थामुनवा फोङ्सा भन्ने कुरा स्वयं के अरे बहुसांस्कृतिक स्वयंसेवाको बारेमा होइन, सेवाको बारेमा होइन र बहुसांस्कृतिक मौलिकताको बारेमा होइन, किनभने छोइगुनको कुरा गरेको छ, मौलिकता होइन। अब हेरौँ छान्य र खाजङ के हो भन्ने कुरा। यहाँनिर चाहिँ विवाहका चाहिँ परिवारहरू बढ्दै गइरहेका छन्। श्रीमान श्रीमतीले चाहिँ कोरियामा चाहिँ अनुकूल हुन सक्ने एउटा कुरा छ, अर्को कुरा छ बच्चाहरूलाई चाहिँ पालन पोषणमा सहयोग गर्ने भन्यो भने अब चाहिँ बालबच्चाको कुरा होइन, बालबच्चाको कुरा नभएर के हो, अब विदेशीहरूले चाहिँ विदेशीहरूसँग विवाह गरेर चाहिँ कोरियाका चाहिँ श्रीमान श्रीमतीहरूले चाहिँ एउटा परिवार बनाउँछन्। त्यो परिवारहरूमा चाहिँ तिनीहरूले चाहिँ कोरियामा चाहिँ अनुकूल हुन सक्ने, अर्को कुरा चाहिँ तिनीहरूको चाहिँ सहयोग हुने कुराहरू है, यी सहयोग हुने कुराहरू हुन्, दुईटै कुराहरू हुन् भन्यो भने एउटा कुराको मात्रै छान्नेको सन्तानलाई एउटा समेटेको मात्रै हो, त्यो सन्तानको बारेमा कुराकानी भइरहेको छैन। यहाँ भनेको चाहिँ खाजङ परिवारको बारेमा कुराकानी भइरहेको छ। विदेशी श्रीमान विदेशी श्रीमती अथवा चाहिँ कोरियन श्रीमान श्रीमतीहरूले चाहिँ बिहे गर्ने कुरा चाहिँ परिवारको बारेमा कुराकानी भइरहेको छ। आन्सर चाहिँ 2 नम्बर रहेको छ, एक होइन कि आन्सर 2 नम्बर है। ल 15 को आन्सर 2 नम्बर, परिवारको बारेमा हो, सन्तानको बारेमा होइन। सन्तानलाई समेटेको हो, सन्तानको पालन पोषणमा सहयोग हुने प्रोग्राम सञ्चालन गरेको हो, त्यो सन्तानको मात्रै होइन कि कोरियाका चाहिँ श्रीमान श्रीमती हो नि त, मेन त श्रीमान श्रीमतीको कुरा गरिरहेछ भने यो परिवारको बारेमा हो भन्ने आन्सर 2 नम्बर। ल अब भने हामी 16 नम्बरलाई हेरौँ। 16 नम्बरमा भन्छ यहाँनिर खुन्मु छाङ्सो भन्छ काम गर्ने ठाउँ, काम गर्ने ठाउँ, खुन्मु छाङ्सो काम गर्ने ठाउँ, अम्मु सोगे कामको परिचय है, अम्मु सोगे भन्ने कामको परिचय। अनि त्यसपछि भन्छ खुन्मु छोगन कामको शर्त, श्रम शर्त, थोङ्ने सोगे सहकर्मीको परिचय भन्ने कुरा। ल अब हेरौँ 16 नम्बरले भन्छ छ आगो खाची इरानन फाथुसिनन भन्छ है। म सँगसँगै काम गर्ने फाथुजी चाहिँ छाम फुजिरनान भन्छ, साँच्चै फुजिरनान मेहनती सारामिदा मान्छे हुन्, दयालु मान्छे हुन् भन्छ है।
मसँगसँगै काम गर्ने मान्छे चाहिँ साँच्चै दयालु मान्छे हुन्, आच्छिमे अथवा चाहिँ मिहिनेती मान्छे हुन् भन्छ है। फुजिरहन मिहिनेती मान्छे हुन्। आच्छिमे बिहानमा इल्चिक इरनास भन्छ, अलिक चाँडै उठेर उन्दोङदो ब्याङ पनि हागो गरेर छौसोदो हामीदा भन्छ, सरसफाइ पनि गर्छन्। मसँगसँगै काम गर्ने मान्छे फाथुजी चाहिँ एकदम इमान्दार मान्छे हुन् अथवा चाहिँ हाम्रो मेहनती मान्छे हुन्, जुन चाहिँ बिहान उठेर चाहिँ बिहान छिट्टै उठेर व्यायाम पनि गर्छन् र सरसफाइ पनि गर्छन् भनेको छ भने यो भनेको चाहिँ कामको कुरा होइन, अम्मु सोगे कामको परिचय होइन, कामको शर्त पनि होइन। आन्सर 4 नम्बर थोङ्न्यो सोगे भन्छ, सहकर्मीको परिचय, आफ्नो सहकर्मीको परिचय गराइरहेको छ। ल थोङ्न्यो सोगे भन्ने कुरा। ल अब भने हामी 17 र 18 मा हेरौँ। 17 र 18 मा भन्छ थाउँ सल्मेङ्गे आलमाचुन अविरुल खोरु सिप्स्यो भन्छ। दिएको व्याख्यामा अति मिल्ने अविलाई छान्नुहोस् भनेको छ, शब्द भण्डार छान्नुहोस् भन्छ। सान्जे फर्म भनेको चाहिँ औद्योगिक दुर्घटना बिमा भन्छ, औद्योगिक दुर्घटना बिमा भन्ने कुरा है, औद्योगिक दुर्घटना बिमा भन्छ, औद्योगिक दुर्घटना बिमा। साङ्गे फर्म भनेको चाहिँ चोटपटक बिमा, यो चाहिँ बाहिरी चोटपटक बिमा भन्छ है, बाहिरी चोटपटक बिमा जुन बाहिर कम्पनीभन्दा बाहिर लागेको कुरा। खुङमिन्याङ्गुम भन्यो भने नागरिक पेन्सन बिमा, नागरिक पेन्सन बिमा। त्यसै गरी खङ्गाङ फर्म भन्यो भने स्वास्थ्य बिमा भन्ने कुरा, स्वास्थ्य बिमा भन्छ। खङ्गाङ फर्म, नागरिक के अरे खुङमिन्याङ्गुम, साङ्गे फर्म र सान्जे फर्म भन्छ। ल हेरौँ त, छलब्याङ होइन कि यहाँनिर छिलब्याङ भन्ने कुरा है, छिलब्याङ भन्छ। छिलब्याङ भनेको रोग, फुसाङ्गे भन्छ घाउचोट भनेको है, घाउचोटको थेयान बारेमा एबाङ रोकथाम, छिन्दान उपचार है, के अरे किटान गर्ने कुरा, छिन्दान भनेको किटान भन्छ है, रोग पत्ता लगाउनु भन्ने कुरा। किटान छिर्यो भनेको उपचार निको पार्ने, सामाङ मृत्यु मित तथा फोगन छुङजिनुल भन्छ है, सुरक्षाको चाहिँ छुङजिनुल उयान भन्छ, छुङजिनको निम्ति खाइफानन दर्ता गर्ने फर्म भन्छ, बिमा हो भन्छ। ल के रहेछ त यो रोग घाउ चोट है, रोग चाहिँ घाउ चोट अथवा लक्षणहरूको बारेमा चाहिँ रोकथाम गर्ने, रोगलाई किटान गर्ने, उपचार गर्ने, सामाङ मृत्यु है, सामाङ भनेको चाहिँ मृत्यु भएको अथवा फोगन छुङजिन भनेको के हो भने स्वास्थ्य सुरक्षा भन्छ, स्वास्थ्य सुधार भन्ने कुरा, स्वास्थ्य सुधार भन्छ। स्वास्थ्य सुधारको उयान निम्ति खाइपानन दर्ता गर्ने बिमा हो भन्छ। स्वास्थ्य सुधारको निम्ति दर्ता गर्ने बिमा भन्यो भने सान्जे फर्म होइन, कम्पनीमा केही चोटपटक लाग्यो भने चाहिँ दर्ता गर्ने बिमा हो। साङ्गे फर्म भनेको चाहिँ घाउ चोटपटकको लागि मात्रै हो, बाहिरी कुनै पनि एक्सिडेन्ट भयो अथवा चाहिँ बाहिरी चोटपटकहरू लाग्यो भने मात्रै हो, यो रोगहरू भन्ने कुरा होइन, रोगको बारेमा चाहिँ होइन कि यो घाउ चोटपटक लाग्यो भने मात्रै भन्ने कुरा, अथवा हामी एक्सिडेन्ट भयो अथवा कुनै घटना घट्यो भन्ने कुरा, बाहिरी घटना घट्यो भने प्रयोग गर्ने साङ्गे। खुङमिन्याङ्गुम भन्यो भने नागरिक पेन्सन बिमा भन्यो भने उमेर कटेको जतिखेर हाम्रो आय छैन है, उमेर कटेको, उमेर वृद्धि भयो के अरे हाम्रो बढी भयो र नाइगा मान्दा भन्छ, उमेर धेरै भएको बेलामा चाहिँ हामीले हामीसँग आय व्यय केही पनि छैन, आय भार भन्ने केही पनि छैन भने त्यतिखेर प्रयोग गर्ने, त्यतिखेर अब सरकारले दिने बिमालाई भन्छ है। यो मिलेन। खङ्गाङ फर्म स्वास्थ्य बिमाको बारेमा कुराकानी भइरहेको छ। रोग लक्षणहरू अथवा रोग घाउचोटहरूको बारेमा चाहिँ रोकथाम गर्ने, सँगसँगै छिन्दान गर्ने अनि सँगसँगै उपचार गर्ने र मृत्यु तथा स्वास्थ्य सुरक्षाको निम्ति चाहिँ स्वास्थ्य सुधारको निम्ति चाहिँ दर्ता गर्ने बिमालाई हामी खुङमिन के अरे हामी खङ्गाङ फर्म भनेर भन्छौँ। आन्सर 4 नम्बर। ल 17को आन्सर 4। 18मा हेरौँ त। 18मा भन्छ सोउमसङ नामसङ भनेको चाहिँ हल्लाले सुनाइमा समस्या भन्ने कुरा है। सजिलोमा बुझ्ने हो भने हल्लाले सुनाइमा समस्या भन्छ, सुनाइमा समस्या, हल्लाले सुनाइमा समस्या। ओएम वाङ्ग्याङ भन्छ प्रदूषित वातावरण, प्रदूषित वातावरण। छल्ली फाङ्सासन भनेको इलेक्ट्रोलाइट रेडिएसन भन्छ है, इलेक्ट्रोलाइट रेडिएसन, इलेक्ट्रोलाइट रेडिएसन भन्ने कुरा है, इलेक्ट्रोलाइट रेडिएसन।
त्यसपछि फिजल्ली फाङ्सासन भनेको नन इलेक्ट्रोलाइट रेडिएसन भन्छ, नन इलेक्ट्रोलाइट रेडिएसन भन्छ। यो नन इलेक्ट्रोलाइट रेडिएसन र इलेक्ट्रोलाइट रेडिएसन भनेको, यो इलेक्ट्रोलाइट रेडिएसन भनेको जुन हामी ठुलो किरणहरू अथवा हामी फाङ्सासन विकिरणहरू हुन्छन् ती गहिरो अथवा चाहिँ हामी कडा खालका विकिरणहरूबाट प्राप्त हुने कुरा। जस्तै हामी यो भित्र के के पर्छन् भन्छ, एक्सरेहरू भए है, एक्सरे, भिडियो एक्सरेहरू भए, यी एक्सरेहरू भए, यिनीहरू भनेको प्रत्यक्ष हामीले चाहिँ जुन कडा खालका विकिरणहरूबाट हामीले चाहिँ रेडिएसन अथवा विकिरणहरू उत्पन्न हुन्छन्, ती विकिरणहरूले हाम्रो शरीरलाई कुनै असर गर्छ, खराब असर पुर्याउने कुरा हुन्छन्, त्यस्ता कुराहरूलाई हामी के भन्छौँ, छल्ली फाङ्सासन भन्ने कुरा। अब फिजल्ली फाङ्सासन भनेको नन इलेक्ट्रोलाइट रेडिएसन भनेको जस्तै हामी यो मोबाइलहरूबाट, मोबाइल कम्प्युटरहरूबाट प्राप्त हुने हलुका खाले भन्छ, हलुका विकिरण भन्ने कुरा हो यो, हलुका अथवा कम विकिरणहरू अथवा साना विकिरणहरू भन्ने कुरा। अनि यो भनेको चाहिँ प्रत्यक्ष अथवा चाहिँ कडा खालका विकिरणहरू भन्छ, कडा खालका विकिरणहरू भन्ने कुरा। अब हामीले के बुझौँ भने हलुका विकिरण र कडा विकिरण, यो भनेको हलुका भने अब हामी एक्सरे गर्दाखेरि हाम्रो चाहिँ शरीरलाई प्रत्यक्ष रूपमा त्यो एक्सरेले चाहिँ खिच्दाखेरि जुन प्रत्यक्ष रूपमा पर्छ त्यस्ता कुराहरू भिडियो एक्सरे गर्दाखेरि पर्छ, त्यस्ता कुराहरूलाई चाहिँ एक्सरे कडा खालका विकिरणहरूलाई चाहिँ फिजल्ली फाङ्सासन भन्छ। अर्को अब के हो भने के अरे हाम्रो छल्ली फाङ्सासन, फिजल्ली फाङ्सासन भनेको नन इलेक्ट्रोलाइट के अरे इलेक्ट्रोलाइट रेडिएसन भन्ने कुरा। यसले हामी जुन मोबाइलको प्रयोग गर्दाखेरि एकचोटि हेऱ्यो भने अथवा सामान्य हेऱ्यो भने त हामीले असर गर्दैन, तर जुन हामीले लगातार त्यसैमा चाहिँ फोकस गरिरहेको हुन्छौँ है, त्यस्ता फोकस गरेर यसबाट आउने विकिरणहरूले अहिले मैले यो बोर्डमा पढाइरहँदाखेरि पनि योबाट आउने मैले एकचोटि हेऱ्यो भने त्यस्तो असर गर्दैन, तर हामीले यसलाई लगातार गरिराख्यो भने यसको विकिरणले हामीलाई असर पुर्याउँछ। त्यस्ता साना खाले कम्प्युटरहरूबाट, मोबाइलहरूबाट अथवा यस्ता स्क्रिनहरूबाट आउने चाहिँ किरणहरूलाई चाहिँ हामी फिजल्ली फाङ्सासन नन इलेक्ट्रोलाइट रेडिएसन भन्ने कुरा हो है। ल अब हेरौँ यो के को बारेमा छ भन्ने कुरा। यो कडा खालको हो है, नोफुन फाङ्सासन भन्छ, कडा खालका विकिरणहरू। अनि यो भनेको मोबाइलहरू भनेको यिनीहरू भने हलुका खालका विकिरण। ल एनर्जी सुजुन नाजुना भन्छ है, ऊर्जाको सुजुन भनेको स्तर है, ऊर्जाको स्तर नाजुना भन्छ, कम अथवा छिसोक जगुमे भन्छ, न लगातार फानबोक जोगिन भन्छ, दोहोरिएमा भनेको है, फानबोक जोगिन दोहोरीमा नोसुरे उयान भन्छ है। त्यसको चाहिँ लिकको मार्फत भनेको, अब लिक भने यो नोसुल भनेको कस्तो हो भने उसले चाहिँ दिने हामीले पार्ने असर भन्छ, त्यो असर मार्फत खङ्गाङसाङ भन्छ, स्वास्थ्यमा चाहिँ नापुन याङयाङुल भन्छ, खराब प्रभावलाई फाल्सेङ हाल्सु इन्धन देखा पर्न सक्ने खसुल मारामिदा भन्छ कुरालाई भनिन्छ। ऊर्जाको स्तर चाहिँ कम हुन्छ है, ऊर्जाको स्तर भनेको अब यो कम्प्युटरबाट आउने कुरा चाहिँ कम भयो, तर हामीले चाहिँ छिसोक जगुमेय भनेको चाहिँ लगातार रूपमा चाहिँ फानबोक जगिन भन्छ, दोहोऱ्याइराख्यो भनेमा यसको चाहिँ लिक जुन आउँछ नि कम्प्युटरहरूबाट आउँछन्, त्यो लिकले चाहिँ त्यो भएको कुराले हाम्रो स्वास्थ्यमा खराब असर पुर्याउने कुरालाई भनिन्छ भनेको त्यो कुरा फेरि फिजल्ली फाङ्ससनको बारेमा कुराकानी भइरहेछ। एकचोटि हेरे त केही पनि हुँदैन है, सामान्य रूपले हेऱ्यो भने त केही पनि हुँदैन, तर हामीले लगातार त्यसलाई दोहोऱ्याइराख्यो भने हामीलाई चाहिँ असर पुर्याउँछ भन्छ। एकचोटि हेरे सामान्य हो, तर हामीले लगातार रूपमा हेरिराख्यो भने त्यसले हाम्रो शरीरलाई असर पुर्याउँछ, त्यो कुरालाई के भन्छ हाम्रो फिजल्ली फाङ्सासन नन इलेक्ट्रोलाइट रेडिएसन भनेर भन्छ। आन्सर 4 नम्बर है। योभन्दा अगाडि हामीले चाहिँ छल्ली फाङ्ससनको बारेमा योभन्दा अगाडिको इक्जाममा हालिसकेका छौँ है, आइसकेको छ, तपाईँहरूले त्यसलाई पनि हेर्नु, यसलाई पनि हेर्नु, दुइटैलाई हेर्नुभयो भने मजाले आफूले तपाईँहरूले छुट्याउन सक्नुहुन्छ। योभन्दा अगाडिको चाहिँ हाम्रो 40 सेट 40 को चाहिँ डिस्क्राइब पनि हेर्नु होला, छल्ली फाङ्ससनको लागि, फिजल्ली फाङ्ससनको लागि यो भइहाल्यो है। ल 18 को आन्सर 4। 19 नम्बरलाई हेरौँ। 19 नम्बरमा भन्छ थाउम खुरुल इक्को नेयङ्गा थारुन गसुल खुरु सिप्स्यो भन्छ है। दिएको हरफलाई पढेर विषयसँग फरक कुरा छान्नुहोस् भन्छ है, त्यो विषयसँग समावेश नभएको विषयभन्दा बाहिरको कुरा छान्नुहोस् भनेको छ। ल हेरौँ, विषयसँग फरक कुरा भनेको छ है। थाउम खुरुल इक्को दिएको विषयलाई पढेर नेयोङ्गा थारुन गसुल खोरु सिप्स्यो भन्छ, विषयसँग फरक कुरा छान्नुहोस् भन्छ। यो विषय दिएको छ, यो विषयसँग चाहिँ नभएको कुरा अथवा फरक कुरालाई छान्नुहोस् भनेको छ। ल हेरौँ त, खोङयन थिखेत एमे मित ख्वाल्याम्सी युइसाङ भन्छ है। भनेको चाहिँ अवलोकन टिकटको एमए अग्रिम खरिद मित तथा ख्वालाम्सी भन्छ अवलोकन गरिरहेको समयमा चाहिँ युइसाङ भन्छ होसियारीको अवस्था के छ भन्ने कुरालाई हेरौँ। एक नम्बरमा भन्छ खोङयन जुङेस छल्तेरो साजिनुल चिगुमेन आन्थोम्निदा भन्छ। प्रस्तुति बढिरहेको चाहिँ समयमा छल्तेरो भनेको कदापि भनेको है, कदापि साजिनुल चिगुमेन आन्थोम्निदा भन्छ फोटो खिच्यो भने हुँदैन है। अवलोकन भइरहेको बेलामा अथवा चाहिँ हामीले प्रस्तुति भइरहेको बेलामा कदापि पनि फोटो खिच्यो भने हुँदैन भनेर भनेको छ। दुई नम्बरमा हेरौँ के भन्छ, खोङयन थाङ्रेनन एमेहान थिखेथुल छुइसु हाल्सु अप्सुङ्निदा भन्छ है। प्रस्तुतिको चाहिँ थाङ्रेनन भन्छ सोही दिनमा जुन दिन प्रस्तुति हो त्यही दिनमा चाहिँ एमेहान अग्रिम खरिद गरेको टिकटलाई चाहिँ छुइसु हाल्सु अप्सुङ्निदा भन्छ रद्द गर्न सकिँदैन। अगाडि भए गर्न सकिन्छ, अघिल्लो दिनहरू भयो भने गर्न सकिन्छ, तर जुन दिन प्रस्तुति गरिएको हो, जुन दिन प्रस्तुति हो त्यही दिनको रद्द गर्न सकिँदैन। खोङ्यानी सिजाक थोएन हुएनन् खोङ्यान जाङे इप्चाङ हाल्सु अप्सुङ्निदा भन्छ है। प्रस्तुति चाहिँ सुरु भएपछि चाहिँ खोङ्यान जाङे प्रस्तुति स्थलमा अथवा प्रस्तुति केन्द्रमा इप्चाङ हाल्सु अप्सुङ्निदा भन्छ प्रवेश गर्न सकिँदैन। एमेहान थिखेसुन खोङ्यान थुसिगान छनबुथ फादुल सुसुम्निदा भनेको छ है। यहाँनिर एमेहान अग्रिम खरिद गरेको थिखेथुन टिकट चाहिँ खोङ्यान थुसिगान भन्छ प्रस्तुतिको 2 घन्टा छनबुथ अघिदेखि फादुल सुसुम्निदा प्राप्त गर्न सकिन्छ। एमेहान थिकेथुन भन्छ है, खरिद गरेको टिकट चाहिँ खोङ्यान थुसिगान भन्छ प्रस्तुतिको 2 घन्टा जनबुथ अघिदेखि फादुल सुस्मिता पाउन सकिन्छ भनेको छ है। यहाँनिर खरिद गरेको टिकट चाहिँ प्रस्तुतिको 2 घन्टा अघिदेखि भनेको यो दुइटै एउटै छ है, दुइटै एउटै भए पनि अब यहाँनिर यो चारवटा विषय हुन्, मुख्य विषय यी चारवटा रहेका छन् है, यो दुइटै एउटै दिएको छ। ल अब हेरौँ यसका अप्सनहरू। यहाँनिर भन्छ खोङ्यान जुङे साजिनिना फिदियोरुल छ्वार्यौङ हामीयान छोसुङ्निदा भन्छ। प्रस्तुति भइरहेको साजिनिना भन्छ, प्रस्तुति भइरहेको बेलामा चाहिँ फोटो अथवा फिदियोरुल भिडियोलाई छ्वार्यौङ हामीयान छोसुङ्निदा भन्छ, खिच्यो भने हुन्छ भन्छ। उसले के भनेको छ, छल्तेरो कदापि पनि चिगुमेन आन्थोम्निदा भन्छ है, छल्तेरो कदापि पनि खिच्यो भने हुँदैन भनेको छ। छल्तेरो भनेको चाहिँ खिच्नै नहुने कुरा हो भने आन्सर पनि त्यही नम्बर, नमिल्ने कुरा फरक कुरा छान्नुहोस् भने हो नि त। खोङ्यान थुसिगान जन्मथ थिखेचुल फेबु हाम्निदा भन्छ। प्रस्तुतिको चाहिँ 2 घन्टा अघिदेखि चाहिँ टिकट बिक्री हुन्छ भनेको है, टिकट पाउन सकिन्छ, फेबु हादा भने पाउनु, टिकट प्राप्त गर्नु भन्छ, टिकट प्राप्त गरिन्छ भन्छ, हो 2 घन्टा अघिदेखि पाउन सकिन्छ भन्ने कुरा सही हो, मिलेन। एमए थिकेथुन खोङ्यानुल हानन नारे छुइसु हाल्सु अप्सुङ्निदा भन्छ है, टिकट खरिद गरेको टिकट चाहिँ प्रस्तुति गर्ने दिनमा भने रद्द गर्न सकिँदैन, हो रद्द गर्न सकिँदैन भन्यो भने मिल्छ आन्सर, यो पनि मिलेन। ल अब चाहिँ 4 नम्बरले के भनेको छ, खोङ्यानी सिजाक जने भन्छ है, प्रस्तुति चाहिँ अथवा प्रस्तुति सुरु हुनु अघि इप्चाङ हेया हाम्निदा भन्छ प्रवेश गर्नुपर्छ, हो प्रस्तुति हुनु अघि नै प्रवेश गर्नुपर्छ, भए सुरु भइसकेपछि गर्न मिल्दैन, भएन भएन आन्सर 1 नम्बर। फरक कुरा छान्नुहोस् भन्यो भने प्रस्तुति गरिरहेको बेलामा चाहिँ फोटो अथवा भिडियोलाई खिच्यो भने राम्रो हुन्छ भन्ने 19 को आन्सर 1 है। ल अब भने 20 नम्बरलाई हेरौँ। ठाउँ खुरुलीको नेङ्गवा खातुन गसुल खोरु सिप्स्यो भन्छ, दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भन्छ। ल हेरौँ त, उरी छिप खोयाङ्गी इरुमुन मिमी इम्निदा भन्छ, हाम्रो घरमा भएको खोयाङ्गी बिरालोको इरुमुन नाम चाहिँ मिमी इम्निदा मिमी हो। यो केवल जने छेगा थोइगुन हेस छिबे थोरा ओल्ते खिरे भन्छ है, 6 महिना अघि चाहिँ मैले थोइगुन हेस कामबाट छुटेर छिबे थोरा ओल्ते भन्छ घरमा आउने बेलामा खिरे बाटोमा मान्ना सुम्निदा भेटेको थिएँ, खिरेस मान्ना सुम्निदा बाटोमा भेटेको थिएँ। खुते मिमिनन थारिरुल थाच्छस हिमदुर फोयस सुम्निदा भन्छ, त्यो बेलामा मिमी चाहिँ खुट्टालाई थाच्छस खुट्टालाई चोट लागेर हिमदुरस फोयस सुम्निदा भन्छ, गाह्रो जस्तो देखिएको थियो अथवा अप्ठ्यारो भएको जस्तो देखिएको थियो। खुरीको साथै फेदो खोफुन भन्छ, साथै फेदो भोक पनि खोफुन भन्छ लागेको गत खासुम्निदा भन्छ देखिएको थियो, भोक पनि लागेको जस्तो देखिएको थियो। छनुन मिमिरुल छिब्रो थेरेवास फाबुल छुगो याक्दो फाल्ला जुव सुनिदा भन्छ। मैले चाहिँ मिमीलाई घरमा थेरेवास भन्छ है, थेरेवास लिएर चाहिँ फाबुल भात छुगो दिएर याक्दो फाल्ला जुव सुनिदा भन्छ। औषधि पनि दलिदिएको थिएँ। छौ मिमिनन भन्छ। पहिलो पटक चाहिँ मिमीले छ हान्थे मलाई चाहिँ खाक्काई ओजियान सुन्दा भन्छ। मसँग नजिक आएको थिएन। हाजिमान तापनि इजेनन अब चाहिँ छवाइनन मसँगसँगै भएको खसुल कुरालाई छुवा हाम्निदा मन पराउँछ भन्छ। हाम्रो घरमा चाहिँ के, हाम्रो घरमा भएको बिरालोको बच्चाको नाम चाहिँ मिमी हो, बिरालो चाहिँ मिमी हो, जुन 6 महिना अघि चाहिँ मैले कामबाट छुटेर घरमा आउने बेलामा चाहिँ बाटोमा भेटेको थिएँ। यो बेलामा मिमीको चाहिँ खुट्टामा चोट लागेर गाह्रो देखिएको थियो, गाह्रो जस्तो देखिएको थियो, साथै भोक लागेको पनि जस्तो थियो। मैले चाहिँ मिमीलाई घरतिर लिए आएर चाहिँ भात दिएर औषधि पनि दलिदिएँ। पहिलो पटक मिमीले चाहिँ मलाई नजिक आएको थिएन, मसँग नजिक आएको थिएन, तापनि अब भने मसँगसँगै भएको कुरा मन पराउँछ भन्ने कुरा गरेको छ। ल अब यहाँनिर मिल्ने कुरालाई हेरौँ। छनुन थाचिन खोयाङ्गिरुल थोवाजुवा सुनिदा भन्छ। म चाहिँ थाचिन भन्छ, चोट लागेको खोयाङ्गिरुल भन्छ, बिरालोको लागि चाहिँ थोवाजुवा सुनिदा भन्छ, सहयोग गरिदिएको थिएँ भन्छ है। मैले चोट लागेको बिरालोलाई चाहिँ सहयोग गरिदिएको थिएँ। आन्सर पनि त्यही नम्बर 1 नम्बर। छनुन यसद्दाल जने खोयाङ्गिरुल सासुमिदा भन्छ। मैले चाहिँ यसद्दाल भन्छ 6 महिना जने अघि चाहिँ खोयाङ्गिरुल बिरालोको बच्चालाई सासुमिदा किनेको थिएँ भन्छ, बिरालो किनेको थिएँ, किनेको होइन कि भेटाएको हो। छनुन खिरेस खोयाङ्गिरुल इरबरे सुमिदा भन्छ। मेरो चाहिँ खिरेस बाटोमा चाहिँ खोयाङ्गिरुल बिरालो इरबरे सुमिदा हराएको थियो, मिलेन। छनुन छौमुथ खोयाङ्गिवा छिनागे छिने सुमिदा भन्छ। म चाहिँ छौमुथ पहिलादेखि नै खोयाङ्गिवा भन्छ, बिरालो सँग छिनागे घनिष्ठ छिने सुमिदा बिताएकी छु भन्छ। पहिले चाहिँ खासै नजिक आउने थिएन, तापनि आजभोलि मसँग सँगै भएको कुरा मन पराउँछ भनेको आजभोलि हो, पहिला भन्ने कुरा मिलेन। आन्सर 20 को आन्सर रहेको छ 1 नम्बर। ल अब भने हामी 20 को आन्सर 1। अब भने लिसनिङको क्वेसन हेर्नेछौँ। यो कन्भेयर बेल्ट है, साङजारु नारुगोइ सुमिदा, यहाँनिर चाहिँ यो फुजङ जगिदा भन्ने कुरा है। ल ल अब भने हामी लिसनिङलाई हेरौँ। लिसनिङमा के के भन्छ भन्ने कुरा 21 देखि अब 40 सम्म लिसनिङ रहेको छ, सुनौँ। ल अब लिसनिङ हेरौँ
들은 것을 고르십시오.
है।
들은 것을 고르십시오.
ल सुनेको कुरालाई छान्नुहोस् भनेको छ। ल 21 नम्बरदेखि हेरौँ।
21번.
집들이, 집들이.
छिप्तुरी भन्छ है, घर पैसोको बाटी भन्ने कुरा 21 को 2 नम्बर आन्सर। ल अब 22 नम्बर सुनौँ।
22번.
베개, 베개.
फेगे भनेको छ है, फेगे भन्ने कुरा 22 को 3 नम्बर आन्सर। ल अब 23 को सुनौँ।
다음을 듣고 그림에 알맞은 답을 고르십시오. 23번.
호이스트입니다. 호이스트입니다.
होइस्तु इम्निदा भन्छ, होइस्ट भन्ने कुरा आन्सर 2 नम्बर है, होइस्तु इम्निदा, होइस्ट भन्ने आन्सर 2 नम्बर। 24 सुनौँ।
24번.
고속버스, 고속버스.
खुसुक फसु भन्छ है, एक्सप्रेस बस भन्ने आन्सर 1 नम्बर। ल 25 मा
25번,
자전거를 타요. 자전거를 타요.
छाजङ्गरुल थायो भन्छ है, साइकल चढ्छु भन्ने कुरा छाजङ्गरुल थायो आन्सर 4 नम्बर। ल अब हेरौँ 26 नम्बरलाई हेरौँ।
26번,
여기는 어디입니까?
1.
यगिनन अदिमनिका भन्छ, यो चाहिँ यो ठाउँ कता हो भन्छ। यो अब बलिङ गरिरहेको जस्तो देखिन्छ है, बलिङ गरिरहेको छ भने यो चाहिँ बलिङ जाङ हो, फलिङ जाङ भन्छ जसलाई, फोल्डिङ जाङ हो भन्ने कुरा। अब कति नम्बरमा फलिङ जाङ भन्छ त्यही आन्सर हुन्छ है। ल हेरौँ कति नम्बरमा फलिङ जाङ भन्छ।
볼링장입니다.
ल 1 नम्बरमै बलिङ जाङ भनेको छ है, फलिङ खेल्ने ठाउँ हो।
2. 야구장입니다. 3. 축구장입니다. 4. 농구장입니다.
여기는 어디입니까?
1. 볼링장입니다.
ल 1 नम्बरमा भन्छ फोल्डिङ जाङ इम्निदा बलिङ मैदान हो अथवा बलिङ खेल्ने ठाउँ हो।
2. 야구장입니다.
2 नम्बरमा यागुजाङ भन्छ, 2 नम्बरमा बेसबलको ग्राउन्ड हो, मिलेन।
3. 축구장입니다.
फुटबल ग्राउन्ड हो भन्छ, फुटबल ग्राउन्ड होइन यो,
4. 농구장입니다.
बास्केटबल ग्राउन्ड पनि होइन। ल अब भने हामी 27 नम्बरलाई हेरौँ।
27번,
이 사람은 무엇을 하고 있습니까?
1. 사료를 사고 있습니다. 2. 사료를 쌓고 있습니다. 3. 의자를 사고 있습니다. 4. 의자를 쌓고 있습니다.
ल
이 사람은 무엇을 하고 있습니까?
यो मान्छेले के गरिरहेको छ भन्छ, यो मान्छेले हाम्रो यो दानाका चाहिँ बोराहरूलाई चाहिँ थुपारिरहेको छ है। अब चाहिँ दानाका बोराहरूलाई थुपार्नुलाई के भन्छ अप्सनहरूमा सुनौँ।
1. 사료를 사고 있습니다.
सारिरुल सागो स्मिता भन्छ, दाना किनिरहेको छ भनेको सागो स्मिता किनिरहेको छ, 1 नम्बर आन्सर मिलेन।
2. 사료를 쌓고 있습니다.
सारिरुल साखो स्मिता भन्छ, दानालाई चाहिँ साखो स्मिता थुपारिरहेको छ भन्ने आन्सर 2 नम्बर, 1 मिलेन। 3लाई सुनौँ के भन्छ,
3. 의자를 사고 있습니다.
उइजारुल सागो स्मिता भन्छ, कुर्सी किनिरहेको छ, मिलेन।
4. 의자를 쌓고 있습니다.
उइजारुल साखो स्मिता भन्छ, कुर्सी थुपारिरहेको छ पनि मिलेन है। ल यसको आन्सर रहेको छ 2 नम्बर सारिरुल साखो स्मिता भन्छ, दाना थुपारिरहेको छ भन्ने कुरा। अब ब्लाइन्ड लिस्टिङहरू सुनौँ, 1 देखि हाम्रो के अरे 28 देखि 34 सम्म ब्लाइन्ड लिस्टिङ रहेका छन्। ल
28번부터 34번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ल दिएकोलाई सुनेर विषयसँग चाहिँ अति मिल्ने जवाब छान्नुहोस् भन्छ।
28번,
공사장에서 땅을 파는 작업이 끝났지요?
1번. 글쎄요. 확인해 볼게요. 2번. 그럼요. 땅을 파고 있어요. 3번. 아니요.
벌써 끝났어요. 4번. 네, 이제 시작할 거예요.
공사장에서 땅을 파는 작업이 끝났지요?
공사장에서 땅을 파는 작업이 끝났지요 भन्छ है। निर्माण स्थलमा चाहिँ जमिन खन्ने काम चाहिँ सकियो है भनेर सोधेको छ।
1번. 글쎄요. 확인해 볼게요.
खुल्स्यो खै,
2번.
खै वागिने फाल्कै भन्छ। खुल्स्यो खै वागिने फुल्क्यो भन्छ। चेक गरी हेर्नेछु भन्ने कुरा आन्सर पनि 1 नम्बर है। खै मलाई त थाहा छैन, चेक गरी हेर्नेछु भन्ने आन्सर 1 नम्बर। 2मा के भन्छ?
그럼요. 땅을 파고 있어요.
खुरम्यो पक्कै पनि ताङुल फागोइसयो जमिन खनिरहेको छु मिलेन है। सकियो भनेर सोध्यो भने पक्कै पनि जमिन खनिरहेको छु भन्न मिलेन।
3번. 아니요. 벌써 끝났어요.
आनियो फल्स कुन्नासयो भन्छ। होइन पहिला नै सकियो भन्छ। सकियो है भन्यो भने होइन भन्यो भने सकेको छैन। सकियो पहिला नै सकियो भन्न मिलेन है। कुन्नाचियो सकियो है आन्सर।
4번. 네, 이제 시작할 거예요.
ने इजे सिजा कालकयो भन्छ। हजुर अब सुरु हुनेछ भन्छ। सकियो है भन्यो भने हजुर भन्यो भने सकिसकेको छ, अब सुरु हुने कुरा होइन। 4 पनि मिलेन। आन्सर 28को 1 नम्बर। ल अब 29लाई हेरौँ। 28को आन्सर 1 है।
29번,
안녕하세요. 지금 어디 가세요?
1번. 그럼 안녕히 가세요. 2번. 지금은 오후 8시예요. 3번. 부모님은 네팔에 계세요. 4번. 친구를 만나러 시내에 가요.
안녕하세요. 지금 어디 가세요?
안녕하세요. 지금 어디 가세요 भन्छ। 안녕하세요 अहिले कहाँ जानुहुन्छ भनेर सोधेको छ।
1번. 그럼 안녕히 가세요.
खुरम 안녕히 가세요 भन्छ 1 नम्बरमा। त्यसो भए राम्रोसँग जानुहोस्। कहाँ जानुहुन्छ भन्यो भने त्यसो भए राम्रोसँग जानुहोस् मिलेन।
2번. 지금은 오후 8시예요.
지금은 오후 8시에요 भन्छ। अहिले चाहिँ साँझको 8 बजेको छ भन्छ। अहिले कति बजेको छ भन्ने होइन कि अहिले कहाँ जानुहुन्छ भनेको मिलेन। 2 नम्बर।
3번. 부모님은 네팔에 계세요.
3 नम्बरमा भन्छ फुमोनिमुन नेपारे खेस्यो भन्छ। फुमोनिम चाहिँ नेपालमा बस्नुहुन्छ भन्छ। अभिभावक कहाँ बस्नुहुन्छ भन्ने प्रश्न होइन कि कहाँ जानुहुन्छ भन्ने 3 नम्बर नै भएन।
4번. 친구를 만나러 시내에 가요.
छिङ्गुरुल मान्ना र सिने खायो भन्छ। साथीलाई भेट्न चाहिँ सहरमा जान्छु अथवा नगरमा जान्छु, बजार जान्छु भन्ने कुरा आन्सर 4 नम्बर है। छिङ्गुरुल मान्ना र सिने खायो, अहिले कहाँ जानुहुन्छ? साथी भेट्न जान्छु भन्ने कुरा आन्सर 4 नम्बर। 29को आन्सर 4। ल अब 30लाई हेरौँ।
30번,
사무실을 청소했어요?
1번. 네, 안 할게요. 2번. 아니요, 못했어요. 3번. 네, 청소할 거예요. 4번. 아니요, 청소했어요.
사무실을 청소했어요?
사무실을 청소했어요 भन्छ है। 30 नम्बरमा चाहिँ अफिसको सरसफाइ गर्नुभयो भनेको छ।
1번. 네, 안 할게요.
एकले भन्छ ने आनल्कायो भन्छ, आनल्केयो है, हजुर गर्ने छैन भन्छ। सरसफाइ गर्नुभयो भन्यो भने हजुर भनिसकेपछि गर्ने छैन भन्ने मिलेन, हजुर गर्ने छैन भन्न मिलेन।
2번. 아니요, 못했어요.
आनियो मोथेसयो भन्छ है, होइन गर्न सकेको छैन भन्ने कुरा आन्सर 2 नम्बर। अफिसको सरसफाइ गर्नुभयो भन्यो भने होइन गर्न सकेको छैन।
3번. 네, 청소할 거예요.
3ले भन्छ ने छङ्सो आल्कयो भन्छ है, हजुर सरसफाइ गर्नेछु। पास्टमा सोधेको छ, गर्नुभयो भनेर सोधेको छ है, गरिसक्नुभयो भने होइन अब गर्नेछु भन्न मिलेन, के अरे हजुर अब गर्नेछु मिलेन है।
ल
4번. 아니요. 청소했어요.
आनी यो 청소했어요 भन्छ, होइन सरसफाइ गरेँ भन्छ। अब उसले भनेको छ कि सरसफाइ गर्नुभयो भनेर सोधेको छ भने होइन भन्यो भने गरेको छैन, फेरि गरेको छु भन्छ। 청소했어요 भनेको छ, गरेको छु मिलेन, आन्सर 2 नम्बर। सरसफाइ गर्नुभयो भने होइन नि गर्न सकेको छैन भन्ने आन्सर 2 नम्बर है। 30को आन्सर 2। ल अब 31लाई हेरौँ, 31मा के भन्छ भन्ने कुरा हेरौँ है।
31번.
한국에서 운전해 봤어요?
1. 네, 운전할 수 없어요. 2. 아니요, 운전을 했어요. 3. 아니요, 자주 운전해요. 4. 네, 운전한 적이 있어요.
한국에서 운전해 봤어요?
한국에서 운전해 봤어요 भन्छ, कोरियामा चाहिँ ड्राइभिङ गरी हेर्नु भएको छ भनेको छ 31 नम्बरको क्वेसनले।
1. 네, 운전할 수 없어요.
नै 운전 할 수 없어요 भन्छ, हजुर ड्राइभिङ गर्न सक्दैन, कोरियामा ड्राइभिङ गर्नु के अरे ड्राइभिङ गरी हेरिनु भनेको छ भन्छ, हजुर ड्राइभिङ गर्न सक्दैन, मिलेन।
2. 아니요, 운전을 했어요.
अनि यो 운전을 했어요 भन्छ, होइन ड्राइभिङ गरेको छु, ड्राइभिङ गरी हेर्नु भएको छ भने होइन ड्राइभिङ गरी हेरेको छु, मिलेन।
3. 아니요, 자주 운전해요.
अनि यो छाजु 운전 हेयो भन्छ, होइन प्राय ड्राइभिङ गर्छु भन्छ। अब ड्राइभिङ गरी हेर्नु भएको छ भने प्राय ड्राइभिङ गर्ने भए त होइन भन्नु मिलेन नि त, मिलेन नि त है, हजुर भन्नु पर्यो।
4. 네, 운전한 적이 있어요.
नै 운전 한 적이 있어요 भन्छ, हजुर ड्राइभिङ गरेको अनुभव छ। 31को आन्सर 4 नम्बर है। अब 32 सुनौँ।
32번.
이 약은 언제 먹어야 해요?
1. 세 개를 먹어야 해요. 2. 형과 함께 먹어야 해요. 3. 기숙사에서 먹어야 해요. 4. 밥을 먹은 후에 먹어야 해요.
이 약은 언제 먹어야 해요?
이 약은 언제 먹어야 해요 भन्छ, यो औषधि कहिले खानुपर्छ भनेको छ 32 नम्बरले क्वेसनले।
1. 세 개를 먹어야 해요.
सेगेरुल मगया हो भन्छ, 3वटा खानुपर्छ, कहिले खानुपर्छ भनेको छ, 3वटा खानुपर्छ, मिलेन, प्रश्नको जवाब मिलेन।
2. 형과 함께 먹어야 해요.
ह्याङ्गुवा हमके मगया भयो, दाइसँग सँगै खानुपर्छ भन्छ, कहिले खानुपर्छ भनेको, कोसँगै खानुपर्छ भनेको होइन।
3. 기숙사에서 먹어야 해요.
खिसुक्साएस मगया आयो भन्छ, के अरे हस्टेलमा खानुपर्छ, मिलेन, कहिले औषधि खानुपर्छ, हस्टेलमा खानुपर्छ, मिल्दैन।
4. 밥을 먹은 후에 먹어야 해요.
फाबुल मगुन ये मगया आयो भन्छ, भात खाएपछि खानुपर्छ, यो औषधि कहिले खानुपर्छ, भात खाएपछि खानुपर्छ। 32को आन्सर 4 नम्बर। ल अब 33 सुनौँ।
33번.
회사까지 얼마나 걸려요?
1. 집에서 출발했어요. 2. 버스를 타고 왔어요. 3. 2시 30분이에요. 4.
30분이면 충분해요.
회사까지 얼마나 걸려요?
होइसाकाजी अलमाना खल्लै भन्छ। कम्पनीसम्म चाहिँ कति जति समय लाग्छ भनेर सोधेको छ।
1. 집에서 출발했어요.
छिबेस छुलबा रेसो भन्छ। घरदेखि प्रस्थान गरे है, घरदेखि कहाँदेखि प्रस्थान गर्नुभयो होइन कि कम्पनीसम्म चाहिँ कति समय लाग्छ भनेको एक मिलेन।
2. 버스를 타고 왔어요.
फसरुल थागो वास्यो भन्छ। बस चढेर आयो। अत्तखे वासयो भन्ने कसरी आयो? अत्तखे वासयो भएको भए हुन्थ्यो, बस चढेर आयो मिलेन।
3. 2시 30분이에요.
थुसी सामसी बुनियो भन्छ है। 2 बजेर 30 मिनट हो अहिले समय, मेसी मेत बुनियो अहिले कति हो, टाइम कति हो भनेर सोधेको होइन कि कम्पनीसम्म चाहिँ कम्पनीदेखि कति लाग्छ घरसम्म भनेको मिलेन।
4. 30분이면 충분해요.
सामसी बुनिम्यान छुङबुने हो भन्छ। 30 मिनट जति छ भने पर्याप्त हुन्छ भने 30 मिनटमा पुग्छु भनेको है। सामसी बुनिम्यान छुङबुन हेयो भन्छ है। 30 मिनट छ भने पर्याप्त हुन्छ। आन्सर 4 नम्बर। ल अब 34लाई हेरौँ।
34번.
나사못을 망치로 박아도 돼요?
1. 나사못을 새로 사세요. 2. 망치가 별로 무겁지 않아요. 3. 드라이버를 사용해야 해요. 4. 다 쓰면 공구함에 넣으세요.
나사못을 망치로 박아도 돼요?
नासा मसुल माङछिरो फागादो थयो भन्छ है। नासामोत पेचकिलालाई चाहिँ माङछिरो फागादो थयो, घनले ठोके पनि हुन्छ भनेर सोधेको छ।
1. 나사못을 새로 사세요.
नासा मसुल सेरो सासो भन्छ। पेचकिला नयाँ किन्नुहोस् मिलेन है। घनले ठोक्यो पनि हुन्छ भन्यो भने पेचकिला नयाँ किन्नुहोस् मिलेन।
2. 망치가 별로 무겁지 않아요.
माङछिका फेल्लो मुगप च्यानायो भन्छ। घन चाहिँ खासै गरुङ्गो छैन मिलेन है। घनले ठोके पनि हुन्छ भनेको छ, घन चाहिँ खासै गरुङ्गो छैन मिलेन।
3. 드라이버를 사용해야 해요.
थुराइबरुल सायङ हेया हो भन्छ। पेचकिलालाई चाहिँ कस्नको लागि के गर्नुपर्छ, घनले ठोक्नुपर्छ भन्छ, होइन थुराइबरो सायङ हेया दोयो भन्छ है। हेया हो, स्क्रुड्राइभर प्रयोग गर्नुपर्छ। आन्सर 3 नम्बर।
4. 다 쓰면 공구함에 넣으세요.
था सुमेन खोङबु हामी नवसयो भन्छ। सबै प्रयोग गरिसकेपछि औजार बक्समा राख्नुहोस्, मिलेन है। ल अब भने हामी यसको 3 नम्बर है आन्सर। अब 35 नम्बरलाई हेरौँ, 35मा के भन्छ भन्ने कुरा।
35번.
저 전기밥솥은 얼마예요?
57,000원이에요.
저 전기밥솥은 얼마예요?
छ छङ्गी फाप्सोतन अल्मायो भन्छ। ऊ त्यो छङ्गी फाप्सोतको मूल्य कति हो भन्छ, कति जति हो?
57,000원이에요.
ओमान छिल छनवानियो भन्छ। 50,000 ओमान छिल छनवानियो यो 7,000 57,000 वन हो भन्छ है। भन्यो भने आन्सर रहेको छ हाम्रो 57,000 भन्ने आन्सर 2 नम्बर है। ओमान छिल छनवान भन्ने 57,000 भनेको छ आन्सर 2 नम्बर 57,000। ल अब 36लाई सुनौँ, 36मा के भन्छ?
36번.
주말에 무엇을 했어요?
주말에 공장에 나가서 일했어요. 요즘 일이 많거든요.
주말에 무엇을 했어요?
छुमारे मुअसुल हेसयो भन्छ, सप्ताहन्तमा के गर्नुभयो भनेको छ।
주말에 공장에 나가서 일했어요.
छुमारे खोङजाङे नागास इरेसयो भन्छ, सप्ताहन्तमा चाहिँ कम्पनीमा गएर काम गरे भन्छ। यो भनेको चाहिँ खेल खेल्नु भन्ने कुरा हो है, खेल खेलिरहेछ। यो भनेको 2 नम्बरमा चाहिँ काम गरिरहेछ है। अनि यो भनेको खाना रेस्टुरेन्टमा गएर खाना खाने, यो भनेको अध्ययन गर्नु, आन्सर 2 नम्बर है। खोङजाङे खास इरेसयो भन्छ, कम्पनीमा गएर चाहिँ काम गरे भन्ने कुरा। ल अब
요즘 일이 많거든요.
आजभोलि काम चाहिँ धेरै छ नि त भन्नेको छ है, त्यही भएर आन्सर 2 नम्बर। ल 37 नम्बरमा के भन्छ अब सुनौँ।
37번.
저는 쇠를 자르는 일을 합니다. 쇠를 자를 때는 불꽃이 튀기 때문에 보안면을 쓰고 일합니다. 그리고 안전장갑도 낍니다. 저는 쇠를 자르는 일을 합니다.
छनुन सोइरुल छारुनन इरुल हाम्निदा भन्छ है। म चाहिँ सोइरुल फलामलाई चाहिँ छारुनन इरुल हाम्निदा भन्छ, काट्ने काम गर्छु।
쇠를 자를 때는
सोइरुल छारुल तेनन भन्छ, फलामलाई काट्ने बेलामा
불꽃이 튀기 때문에
फुलकोची थुइगित्ते मुने भन्छ, आगोको झिल्का चाहिँ उछिटिने भएकाले
보안면을 쓰고 일합니다. 그리고
फोवान मेनुल सुगो इराम्निदा भन्छ, सुरक्षित सेफ्टी सिल्डलाई चाहिँ सुरक्षित अनुहारको सेफ्टी सिल्डलाई चाहिँ लगाएर काम गर्छु। खुरीको साथै
안전장갑도 낍니다.
आन्जन छाङ्गाब्दो किम्निदा भन्छ, सुरक्षित पन्जा पनि लगाउँछु। ल म चाहिँ फलाम काट्ने काम गर्छु। फलाम काट्ने काम गर्दाखेरि चाहिँ आगोको झिल्का उछिटिन सक्ने भएकाले म चाहिँ अनुहारको सेफ्टी सिल्डलाई चाहिँ प्रयोग गर्छु, सँगसँगै पन्जा पनि लगाउँछु भनेको छ। अब यहाँनिर यो के हो, पाइप जडानको काम फेगन भन्छ है, फेगन पाइप जडानको काम फेगानुल छोरी फादा भन्ने कुरा, यङ्गेरादा भन्ने कुरा। यो भनेको सिलाइको काम हो। यो भनेको के हो, कृषि उसको काम गरिरहेछ है, औषधि दिने काम गरिरहेछ, पानी दिने औषधि दिने काम गरिरहेछ, के यो माछा सामान है, बल्छीको काम गरिरहेछ है, यो मेरो यो बल्छी हो भने हो। यो फलामलाई चाहिँ काट्ने काम गर्छ। काट्ने काम गर्दा के हुन्छ, आगोको झिल्का उछिटिन सक्ने भएकाले फोवानम्यान अनुहारको सेफ्टी सिल्ड पनि लगाउँछ, सँगसँगै पन्जा पनि लगाउँछ भन्ने 3 नम्बर आन्सर रहेको छ है, 3 नम्बर आन्सर। अब 38 देखि 40 मा हेरौँ। इयागिरुल थुत्को छिलमुनी आलमाजुन थेदाबुल खोरुसिप्से भन्छ, कुराकानीलाई सुनेर प्रश्नमा अति मिल्ने जवाब छान्नुहोस् भनेको छ है। ल अनि 38ले के भन्छ, यजानन मुसुन फोमे थेस इयागी हागो इसुनिका भन्छ, केटीले के को कुन बिमाको बारेमा चाहिँ कुराकानी गरिरहेकी छ भनेको छ। 1 नम्बरमा फोजुङ फोम भन्छ, ग्यारेन्टी बिमा भनेको, यो फोजुङ फोम भनेको ग्यारेन्टी बिमा हो। साङ्गे फोम भन्छ, चोटपटक बिमा, चोटपटक बिमा भन्ने कुरा। खुइगुक फियोङ फोम भन्छ है, स्वदेश फिर्ता खर्च बिमा, स्वदेश फिर्ता खर्च बिमा। अनि त्यसपछि सुलगुक माङ्गी फर्म भन्छ है, स्वदेश फिर्ता बिमा भन्छ, स्वदेश फिर्ता बिमा भन्छ। सुलगुक माङ्गी फर्म भनेको स्वदेश फिर्ता बिमा भन्छ। ल के को बारेमा कुराकानी हो भन्ने कुरा सुनौँ।
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
퇴직금을 받았어요?
아니요. 사장님이 출국 만기 보험에 가입하지 않아서 아직 못 받았어요.
퇴직금을 받았어요?
थोइजिककुमुल फादासयो भन्छ, थोइजिककुमुल फादासयो अवकाश रकम चाहिँ प्राप्त गर्नुभयो भनेको छ, अवकाश रकम प्राप्त गर्नुभयो भनेको छ।
아니요.
अब सुनौँ।
사장님이 출국 만기 보험에 가입하지 않아서 아직 못 못 받았어요.
사장님이 출국 만기 보험에서 아직 가입 안 해서 भन्छ है, 가입 하지 않아서 못 받았어요 भन्छ। साउजीले चाहिँ अहिलेसम्म पनि हाम्रो चाहिँ स्वदेश फिर्ता बिमामा चाहिँ दर्ता गरेर चाहिँ मैले अवकाश रकम पाउन सकेन भन्छ। जुन 출국 만기 보험 भनेकै अवकाशको रूपमा पाउने रकम हो है, हामीले बिदा हुँदाखेरि अथवा चाहिँ हामीले 출국 만기 보험 भनेको त्यो कम्पनीबाट छोडेर आउँदाखेरि चाहिँ पाउने रकम हो भने त्यो अवकाश रकम चाहिँ साउजीले दर्ता नगरेर चाहिँ मैले अहिलेसम्म पाउन सकेन भने केटी चाहिँ ग्यारेन्टी बिमा होइन, साङ्गे फर्म पनि होइन, खुइगुक फियोङ फर्म पनि होइन, 출국 만기 फर्म भन्छ, जो भित्र चाहिँ हामी अवकाश भन्छौँ नि, कोरियामा चाहिँ थोइजिकुम भन्छ। अवकाश रकम पाउने के अरे जसलाई रिटायरमेन्ट रकम भन्छ है, हामीले चाहिँ रिटायरमेन्ट हुँदाखेरि अथवा त्यो कम्पनीबाट जाँदाखेरि चाहिँ पाउने रकम हो 출국 만기 फर्म। यो भनेको कम्पनीमा चाहिँ विशेष चाहिँ 3 वर्ष काम गरेकोले पाउँछ, पाउनै पर्छ भन्ने चाहिँ अधिकार हुन्छ है। 출국 만기 फर्म 3 वर्ष एउटै कम्पनीमा 3 वर्ष काम गरेकोले, तर 1 वर्ष काम गरेको मान्छेले चाहिँ यदि साउजीले चाह्यो भने चाहिँ 1 वर्ष काम गरेको मान्छेलाई पनि दिन्छ, तर हाम्रो कानुनी रूपमा चाहिँ 3 वर्ष काम गरेको हुनुपर्छ र साउजीले चाह्यो भने चाहिँ 1 वर्षमा पनि दिन्छ भन्ने हो 출국 만기 फर्मको खास है। आन्सर पनि रहेको छ 1 नम्बर 4 नम्बर है। ल अब 39 नम्बरलाई हेरौँ। 39 नम्बरमा के भन्छ भने थाउजुङ थुरुन नेयोङ्गा खाथुन गसुल खोरु मोसमिका भन्छ है। दिएको मध्ये सुनेको विषयसँग उस्तै कुरा के हो भनेको छ। यजानन फोजङ छागबुल छुन्बी हागो इसुमिदा भन्छ। केटीले प्याकिङको कामको तयारी गरिरहेकी छ। मुलगनुल 2 नम्बरमा भन्छ मुलगनुन खुगिए तारा फोजङ हेसुमिदा भन्छ। सामानलाई चाहिँ खुगिए तारा साइज अनुसार फोजङ हेसुमिदा प्याकिङ गर्यो। नाफुमाल मुलगनी छुमुन सवा थारुमनिदा भन्छ है। नाफुमाल भनेको चाहिँ अब डेलिभरी गरेको मुलगनी सामान चाहिँ छुमुन सवा थारुमनिदा भन्छ, अर्डर पत्रसँग चाहिँ फरक छ। 4ले भन्छ नामजानन मुलगनी नाफुम थोइनन्जी वागिन हागो इसुमिदा भन्छ। केटाले चाहिँ मुलगनी सामानलाई नाफुम थोइनन्जी भन्छ है, भनेको डेलिभरी भएको चाहिँ वागिन हागो इसुमिदा चेक गरिरहेको छ भन्छ। अब कुरा सुनौँ, त्यसपछि आन्सर छुट्याउँ।
39번.
내일 오전에 납품할 물건 포장은 다 끝났지요?
네, 크기별로 분류해서 포장해 놓았는데 한번 확인해 보시겠어요?
주문서에 있는 대로 준비가 잘 되었네요. 수고 많았습니다. 내일 오전에 납품할 물건 포장은 다 끝났지요?
नेल नोप नाफुमान मुलगनुल फोजाङुन था कुन्ना चियो भन्छ है। केटीले सोधेको छ भोलि चाहिँ हामीले चाहिँ डेलिभरी गर्ने सामानको चाहिँ सबै प्याकिङ गर्नुभयो है भनेर सोधेको छ।
네, 크기별로 분류해서
ने खुगी बेल्लो फुल्लिएछ भन्छ। हजुर साइज अनुसार चाहिँ छुट्याएर
포장해 놓았는데
फोजाङे नुवानुन्दे भन्छ, प्याकिङ गरिराखेको छु
한번 확인해 보시겠어요?
है, प्याकिङ गरिराखेको छु, एकपटक चाहिँ चेक गरी हेर्नुहोस् भनेको छ।
주문서에 있는 대로
छुमुनसय इन्नन्देरो भन्छ, अर्डर पत्रमा चाहिँ भए अनुसार
준비가 잘 되었네요.
छुनबिगा छाल
수고 많았습니다.
छुनबिगा छाल थोयन्ने हो भन्छ है, तयारी चाहिँ राम्रोसँग गर्नुभएको रहेछ है। सुगोगा मानान्ने हो भन्छ है, भनेको चाहिँ दुःख अथवा मिहिनेत धेरै गरिरहेको छ भन्छ। यो सुगो आधा भनेको चाहिँ दुःख गर्नु भने है नि त, त्यो दुःख गर्नु भनेको मिहिनेत गर्नु भन्छ। मिहिनेत गर्नु भनेको खासमा मिहिनेत गर्नु भनेको धेरै मिहिनेत गर्नुभएको रहेछ भन्छौँ नि हामीले, त्यस्तो मिहिनेत गर्नुलाई चाहिँ सुगो आधा भन्छ, धेरै मिहिनेत गर्नुभएको रहेछ भनेको छ। अब हेरौँ, केटीले चाहिँ प्याकिङको कामको तयारी गरिरहेको छ होइन, केटाले प्याकिङको कामको तयारी गरेको थियो, मिलेन। मुलगनुन खुगी ए तारा फोजाङ हेसुमिदा भन्छ, सामान चाहिँ साइज अनुसार चाहिँ प्याकिङ गरिराखेको छ हो। आन्सर चाहिँ केटाले पनि त्यही भनेको छ, 2 नम्बर आन्सर। डेलिभरी गर्ने सामानको अर्डर पत्रसँग चाहिँ फरक छ भन्छ, सबै चाहिँ राम्रोसँग मिलेको छ भनेको छ, मिलेन। नामजानन मुलगनी नाफुम थोइनन्जी वागी नागुए सुन्दा भन्छ, केटा चाहिँ सामान डेलिभरी भएको चेक गरिरहेको छ, यो पनि होइन। आन्सर रहेको छ 2 नम्बर मुलगनी खुगी तारा फोजाङ हेसुमिदा भन्ने। ल अब भने 40 नम्बरलाई हेरौँ। 40मा भन्छ नाम्जागा यजारुल छाजावन युनन मोसमिका भन्छ।
केटाले केटीलाई खोजी आउनुको कारण के हो भनेको छ। एक नम्बरमा हेरौँ, से छिगोनुल सोगे हारेको भन्छ। नयाँ कर्मचारीहरूलाई चाहिँ परिचय गर्ने विचारले से भन्ने कुरा, सेरोउन भन्ने कुरा है, सेरोउन भन्ने कुरा, यिनीहरू सबै के हो नयाँ भन्छ है। नयाँ कर्मचारीलाई चाहिँ सोगे हारेको परिचय गर्ने विचारले। दुईमा भन्छ फोजाङ छागबुल छिसी हारेको भन्छ। प्याकिङको कामलाई चाहिँ छिसी हारेको भन्छ, निर्देशन गर्ने विचारले। तिनमा भन्छ फेन्दिङ्गी सायङ बबुल आल्य छुरेको भन्छ है। बेन्डिङको चाहिँ सायङ बबुल प्रयोग तरिकालाई आल्य छुरेको भन्छ, बताइदिने विचारले। खाची इरुल सिजाक हारेको भन्छ, सँगै काम सुरु गर्ने विचारले भनेको छ। ल सुनौँ अब।
40번. 안녕하세요, 공장장님. 무슨 일이세요?
잠깐 소개할 사람이 있어서요. 다음 주부터 같이 일할 타타 씨예요.
아, 반가워요. 저는 포장 작업을 하고 있는 흐엉이에요.
타타 씨가 아직 밴딩기를 사용할 줄 모르니까 흐엉 씨가 좀 도와주세요.
안녕하세요, 공장장님. 무슨 일이세요?
안녕하세요 공장장님 भन्छ है। 안녕하세요 कारखाना म्यानेजरज्यू, मुसुन इरिसेयो भन्छ, के काम छ भनेर सोधेको छ।
잠깐 소개할 사람이 있어서요.
छामकान सोगेहाल सारामी इससयो भने एकैछिन है, सोगेहाल सारामी इससयो भन्छ, परिचय गर्नेवाला मान्छे चाहिँ परिचय गर्नुपर्ने मान्छे छ भएर हो।
다음 주부터 같이 일할 타타 씨예요.
थाम्चुबुथ खाची इराल थाथासिएयो भन्छ, अर्को हप्तादेखि सँगै काम गर्ने थाथाजी हुन्।
아, 반가워요. 저는 포장 작업을 하고 있는 흐엉이에요.
आ है फान्गा भयो भन्छ, हजुर ए खुसी लाग्यो, म चाहिँ प्याकिङको काम गरिरहेको छनुन फोजङ हानन है, म चाहिँ प्याकिङको काम गरिरहेको फोङ हो है।
타타 씨가 아직 밴딩기를 사용할 줄 모르니까
थाथासिगा आजिक फेन्दिङगिरुल सायङ हालचुल मोरुनिका भन्छ है। थाथाजीलाई चाहिँ अहिलेसम्म चाहिँ बेन्डिङको चाहिँ प्रयोग गर्ने थाहा नभएकाले
흐엉 씨가 좀 도와주세요.
हुवाङसिगा चोम थोवाजुसे भन्छ, हुवाङजीले चाहिँ यसो सिकाइदिनुहोस् भनेको छ है। हुवाङजी भन्ने कुरा हुवाङ र चाहिँ खोङजाङ जाङनिमको कुरा छ। खोङजाङ जाङनिममा चाहिँ नयाँ कर्मचारीको चाहिँ परिचय एकैछिन है, म चाहिँ नयाँ कर्मचारीको चाहिँ परिचय गराउने भएर हो भन्यो भने यो कुरा चाहिँ आन्सर एक नम्बर छे छिगोनुल सोगे हारेको भन्छ। नयाँ कर्मचारीको परिचय गर्ने विचारले खोङजाङ जाङनिम चाहिँ केटीलाई खोजी आएको हो। सँगै काम गर्ने थाथा छ, त्यो थाथालाई चाहिँ परिचय उ गर्न आयो। फोजाङ छागबुल छिसी हारेको भन्छ। दुई नम्बरमा प्याकिङको कामलाई चाहिँ छिसी हारेको भन्छ, निर्देशन गर्ने विचारले। प्याकिङको काम चाहिँ अलरेडी उसले हुवाङसीले गरिरहेको छ है, निर्देशन गर्ने विचारले होइन। फेन्दिङ्गी सायङ बबुल आल्ले छुरेको भन्छ है, बेन्डिङको प्रयोग तरिकालाई चाहिँ बताइदिने विचारले, बताइदिने होइन कि त्यो केटीलाई चाहिँ भनिरहेको छ कि अब थाथाजीलाई पनि यो तरिका बताइदिनुहोस्, मिलेन। खाची इरुल सिजाक हारेको भन्छ, सँगै काम गर्ने सुरु गर्ने विचारले भन्छ, सँगै काम गर्ने खोङजाङ जाङले सँगै काम गर्ने होइन भन्यो भने आन्सर रहेको छ एक नम्बर से छिगनुल सोगे हारेको भन्ने नयाँ कर्मचारीलाई परिचय गराउने विचारले केटाले केटीलाई चाहिँ खोजेको हो। ल आन्सर एक नम्बर है। ल आजको हाम्रो सेट 41 को डिस्क्राइब भिडियो पनि सकिसकेको छ। भोलिदेखि इक्जाम दिनुहुने, फेब्रुअरी 15 देखि इक्जाम दिनुहुने सम्पूर्ण एग्रिकल्चर विशेष इक्जाम दिएर बसिरहनु भएको र प्रत्येक दिन साँझ 8 बजे हाम्रो एग्रिकल्चर विशेषको चाहिँ लाइभ क्लासमा चाहिँ उपस्थित हुने सम्पूर्ण विद्यार्थी साथीहरू सँगसँगै हाम्रो भोलिदेखि एग्रिकल्चरको इक्जाम दिने साथीहरूलाई पनि तपाईँको परीक्षा सफल होस्, अलवेज ट्रस्ट विथ रिजल्ट भन्ने मूल नाराका साथ जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटबाट जेएन शर्मा न्यौपानेको सँगै म नारद जोशी पनि हजुरहरूको माझबाट छुट्टिन्छु। हस्, नमस्ते।